ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानामयग्रीवमुपास्महे। आधारं सर्वविद्यानामयग्रीवमुपास्महे। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। आज हामी यो वैदिक कर्मकाण्ड प्रशिक्षणको यो दोस्रो दिनमा छौँ र हामी 3 दिनसम्म निरन्तर रूपमा यो कक्षामा निःशुल्क रूपमा रहनेछौँ। र हामी आज यो 3 दिनको फ्री कक्षाको बसाइमा हामी दोस्रो दिनको बसाइमा आज हामी छौँ र सबैजना यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरू उपस्थित भएका सम्पूर्णलाई कर्मकाण्डसँग सम्बन्धित अथवा जिज्ञासु यहाँ सम्पूर्णलाई पुनः स्वागतम, सुस्वागतम। सबैजनालाई नमस्कार, जय श्री मुक्तिनाथ। र अब आज हामी हिजोका केही अंशहरू, जुन कुरा हामीले हिजो हेर्न बाँकी थियो, जुन कुराहरूले हिजो जानकारी लिन बाँकी थियो, ती विषयको बारेमा फेरि छोटकरीमा केही बाँकी रहेका विषयहरूलाई चर्चा गर्दै आज हामी सन्ध्यावन्दनको विधिलाई सिक्नेछौँ। र सामान्यतया सन्ध्यावन्दन गर्दा एउटा घरमा बसेर हामीले सामान्य केही नगर्ने व्यक्तिले अब हजुरले कर्मकाण्ड सिकिसकेपछि कसरी सन्ध्यावन्दन आदि क्रियाहरू गर्ने भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। र आजको बसाइमा हामीले यही उपलब्धिका साथ आजको यो प्रशिक्षणलाई समापन गर्नेछौँ। र यदि हजुरले यो एउटा सन्ध्यावन्दन सामान्य तरिकाले सन्ध्यावन्दन सिक्न सक्नुहुन्छ, सँगसँगै अन्य अरू जानकारी पनि हाम्रा हिजो बाँकी रहेका जानकारीहरू केही थिए। र हामीले हिजो एउटा यो हाम्रो 180 दिनको प्रशिक्षण, जुन प्रशिक्षणमा हामीले गुरुकुलको कक्षा 6 देखि 10 सम्मका विषयहरू र त्यसमा विशेष 6 देखि 8 कक्षासम्मका विषयहरू प्रमुख पाठ्यक्रम, यसको मुख्य विषयवस्तुलाई हामीले मध्यनजर गर्दै 9 र 10 कक्षाका विषयहरूलाई पनि हामीले केही मात्रामा आंशिक रूपमा हेर्नेछौँ भनेर मैले हजुरहरूलाई हिजो भनेको थिएँ। र यही कुरा हामीले पहिला पनि नोट हजुरहरूले जुन सूचना देख्नुभयो, यो सूचनामा यही सूचनाहरू प्रवाहित गरिएका थिए। र यहाँ विषय सूची, सामान्यतया विषय सूची यो कर्मकाण्डको पोस्टरमा हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, जस्तै नित्य कर्म, दुर्गा पूजा, सत्यनारायण पूजा आदि गरिएका यी सिलेबस यहाँका हामीले पढाइ हुने कुराहरू, यति कुराहरू हजुरहरूले यो एकदमै विस्तृत रूपमा खुलेर र यी सबै चिजको एकदमै आकर्षक प्रेजेन्टेसनका साथमा हजुरको दिमागमा कसरी हामीले छिटो र छरितो रूपमा यसलाई पढ्न साथ यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने गरी त्यसलाई पनि ध्यान दिँदै, त्यो पक्षलाई हामीले ध्यान दिँदै हजुरहरूलाई यी सबै विषयहरू अध्ययन गराउनेछौँ, सिकाउनेछौँ। र यसमा 3 चरणहरू हुन्छन् भनेर मैले हजुरलाई हिजो पनि भनेको थिएँ, फेरि एकचोटि छोटकरीमा यसलाई दोहोऱ्याउन चाहेँ। पहिलो चरणमा हामीले रुद्री पाठ गर्छौँ अथवा यो 3 दिनसम्म लगातार हप्तामा 2 दिन हामीले रुद्री पढ्ने, 2 दिन रुद्री मजाले दिनभरि नै रुद्री पढ्ने, पुरै हाम्रो कक्षाभरि नै। अनि त्यस्तै गरी एक दिन पहिलो दिन हामीले जस्तै मानौँ एकछिनको लागि हामी 3 दिनसम्म निःशुल्कमा हुन्छौँ, त्यसपछि 2 दिनसम्म हाम्रो यो कक्षा चाहिँ बिचमा रोकिन्छ र त्यसपछि फेरि तेस्रो दिनदेखि हामी यो कक्षालाई सञ्चालन गर्छौँ। त्यसपछि सञ्चालन गरेपछिको पहिलो दिन रुद्री र गीता पाठको लागि र दोस्रो दिन चाहिँ हामीले मुख्य विषयहरू हेरेर एक दिन पढेको कर्मकाण्डको विधि हजुरहरूले दोस्रो दिन त्यसलाई मन्त्रकण्ठ गर्ने, तयार गर्ने अवसर पाउनुहुन्छ। र फेरि त्योभन्दा दोस्रो दिन दोहोरिएर फेरि त्यो अघिल्लो दिन अथवा एक दिन अगाडि पढेका रुद्रीका मन्त्रहरू आउन सक्छन्। यसरी यही क्रमले हामीले यसलाई 3 चरणमा विभाजन गरेका छौँ भने यो 3 चरणलाई 3 दिनसम्म प्रशिक्षण अथवा 3 चरण मध्येको जुन रुद्री पाठ र गीता पाठ आदिको प्रसङ्ग छ, यो प्रसङ्गलाई हामीले एक दिन गरेर अर्को दोस्रो जुन कर्मकाण्डको मुख्य विषय हो त्यो विषयलाई हामीले एक दिन गरेर पनि एक दिन रुद्री, एक दिन पूजा विधि, एक दिन रुद्री, एक दिन पूजा विधि गऱ्यौँ भने हामीलाई त्यसरी पनि सजिलो र सहज हुन सक्छ, छिटोभन्दा छिटो धेरै कुराहरू दिमागमा बस्न सक्छन्। र यसरी हजुरहरूको इच्छा आकाङ्क्षा अनुसार अथवा हजुरहरूको एउटा चाहना अनुसार चाहनालाई हामीले मध्यनजर गर्दै हामीले अब प्रशिक्षण सुरुवात भएपछिका दिनहरूमा हामीले ध्यान दिएर अगाडि बढ्नेछौँ। र एउटा कर्मकाण्ड भनेको जन्मदेखि मृत्युसम्मको एउटा अवस्था भनौँ, त्यति बेला गरिने सबै प्रकारका शुभ र अशुभ कर्महरू, अशुभ कर्महरू भन्नाले एउटा दैविक कर्म अथवा पैतृक कर्महरू, यी सबै प्रकारका र एउटा अशुभ कर्महरू पनि कर्मकाण्डको विधिले चाहिँ गराउँछ केही मात्रामा। जस्तै कसैलाई ठग्नु छ होइन, कसैलाई लुट्नु छ भने त्यो लुट्दाखेरि पनि आफू चाहिँ सक्सेस भइयोस् भनेर केही देवी देवताको ध्यान गरेर पूजा गरेर हामी जान सक्छौँ।
भनेपछि सबै प्रकारका कर्म गर्नको लागि त्यो कर्मको सिद्धिको लागि जुन बीचको प्रक्रिया हुन्छ त्यसलाई कर्मकाण्ड भनेर भनिन्छ। के भनिन्छ? जन्मेदेखि मृत्यु पर्यन्तका सबै शुभ अशुभ अथवा देव कार्य अथवा पितृकार्य सबै प्रकारका कर्महरूलाई केही चिज गर्नको लागि प्रयोग गरिने स्रोत साधन अथवा त्यहाँ प्रयोग गरिने सरसामग्रीहरू र देवी देवतालाई भनिने हामीले भनिने वचनहरू, जस्तै कोही व्यक्तिले, जस्तै कोही हजुर हाकिम हुनुहुन्छ, हजुरलाई कोही व्यक्तिले आएर ल मेरो यस्तो काम गर्नु पर्यो भनेर भन्नु, अथवा त्यो चाहिँ एउटा टेबल मुनिबाट पनि हजुरले काम गर्न सक्नुहुन्छ, माथिबाट पनि काम गर्न सक्नुहुन्छ। भनेपछि हजुर आधिकारिक एउटा पोस्टमा हुनुहुन्छ भने हजुरले राम्रो र नराम्रो दुवै एउटा बाटोलाई अँगाल्न सक्नुहुन्छ। र यो कर्मकाण्ड पनि राम्रो रूपमा, नराम्रो रूपमा अथवा देव रूपमा अथवा पितृ रूपमा कर्मकाण्ड जसरी गरे पनि जीवनदेखि मृत्यु पर्यन्तका सम्पूर्ण क्रियाकलापहरू जुन कर्म भनेर हामीले गरिन्छ, के गरिन्छ? कर्म गरिन्छ। हजुरले खानुभयो त्यो के हो? कर्म हो। हजुर सुत्नुभयो त्यो के हो? कर्म हो। र सुत्दाखेरि कसरी सुत्ने, खाँदाखेरि कसरी खाने, हिँड्दाखेरि कसरी हिँड्ने, होइन, पानी पिइन्छ भने कसरी पिउने, यो सम्पूर्ण प्रक्रियाको बिचको जुन हामीले गरिने कर्महरू छन् त्यो कर्मको चाहिँ एउटा विशेष तरिकाले त्यो कर्मलाई कसरी चाहिँ हामीले व्यवस्थित तरिकाले जीवनमा गर्ने भन्ने कुरालाई चाहिँ यो कर्म भनेको चाहिँ कर्मको हामीले जीवनमा गर्ने जति पनि कर्महरू छन् ती कर्मको काण्ड भनेको चाहिँ एउटा यहाँ विशेष यहाँ केही हाँगाहरू छन्, होइन, ती हाँगामा रहेर हामी त्यही गरी त्यो हाँगा अन्तर्गत चाहिँ हामीले गर्ने कर्म पर्दो रहेछ भने जस्तै सुत्ने छ, सुत्दाखेरि कता फर्केर सुत्ने छ, कतातिर शिर गरेर सुत्ने, होइन, उठिसकेपछि सबैभन्दा पहिला सुरुमा के कर्म, कुन कर्मद्वारा चाहिँ हाम्रो दिनको सुरुवात गर्ने, यो सबै क्रियाकलापहरू हामीले यहाँ यो प्रसङ्गमा कर्मकाण्डको प्रसङ्गमा जान्दछौँ, सिक्दछौँ र यथेष्ट रूपमा विषयहरू हेर्दछौँ। जसरी गुरुकुलमा यी बटुकहरूले यसरी चाहिँ एकदमै घुँडा दसेर टुप्पी बाँधेर चाहिँ मेहनत गरिरहेका छन्, हजुरहरूले फोटोमा देखिराख्नु भएको छ। यस्तै गरी हामीले पनि यो 6 महिना घुँडा दसेर मेहनत गरेर पढ्नेछौँ कि त्यो पढाइ हाम्रो कस्तो होस्, गुरुकुलमा गएर यी बटुकहरूले पढेको जस्तै होस्। र हामीले वेद आदिका मन्त्रहरू, वेदका रुद्रीका मन्त्रहरूलाई यसै गरी नै वेद वैदिक एउटा गुरुकुलका एउटा बटुकहरूले जसरी एउटा हातस्वर लगाएर वेदको अध्ययन गर्नुहुन्छ, त्यसै गरी नै हामीले पनि यो 6 महिनाको समयमा हामीले अनलाइनकै माध्यमबाट हातस्वरसहित यी सबै विषयहरू अध्ययन गर्छौँ। र त्यो सँगसँगै कर्मकाण्डलाई 180 दिन पढेर कर्मकाण्डी गुरु भइन्छ त भन्ने कुराको बारेमा मैले हजुरहरूलाई हिजो पनि धेरै कुराहरू भनेँ। र 180 दिनको विषय हामीले लामो समयको प्रशिक्षण राख्नुको कारण 1 महिनाको 15 दिनको एउटा कर्मकाण्ड लेभल 1 भनेर 15 दिनको क्लास राख्न सक्यौँ, होइन, अथवा कर्मकाण्ड बेसिक क्लास भनेर 3 महिनाको राख्न सक्यौँ। र योभन्दा अगाडि 3 महिनाको विषय राख्दाखेरि हामीलाई त्यही 3 महिनामा पनि रुद्री सक्न र गीता सक्न पनि गाह्रो भएको थियो। त्यही भएर हामीले योभन्दा पहिलाका साथीहरूलाई हामीले के भन्यौँ, अब छिट्टै नै कर्मकाण्डको एकदम कम्प्लिट कोर्स चाहिँ हामीले गराउँछौँ, त्यति बेला हजुरहरू जोडिनु होला भनेर हामीले यी पुराना साथीहरूलाई पनि थापिराखेका छौँ। र यसै गरी 3 महिनाको प्रशिक्षण हामीले एउटा खुल्लम खुल्ला रूपमा बाहिर सूचना निकालेर एउटा गरायौँ भने त्योभन्दा पहिला सूचना ननिकालिकन 3 महिनाको हामीले एउटा प्रशिक्षण गरायौँ, जुन प्रशिक्षण हामीसँग नजिकमा रहेका साथीभाइलाई मात्रै त्यो कर्मकाण्डको कक्षा दिएका थियौँ। र त्यति बेला हामीले 3 महिनाको कक्षा दिँदाखेरि त्यो 3 महिनाको एउटा 3 महिनामा विषयहरूलाई समेट्न नसकेर हामीलाई लगभग 4-4.5 महिना हामीले त्यो प्रशिक्षणलाई निरन्तरता दिएका थियौँ। र त्यो चाहिँ हामीले पुस्तकबाटै हेरेरै, पुस्तककै PDF हेरेर नै अध्ययन गरेका थियौँ। र अब त्यसमा त्यो पुस्तक हेरेर अध्ययन गर्नुमा र यसरी यो प्रेजेन्टेसनको माध्यममा अध्ययन गर्नुमा चाहिँ अलिकति फरक हुन्छ। यो फरक भनेको हजुरको दिमागमा कसरी रहन सक्छ भन्ने कुरा हो। भोलि गएर हामीले हजुरलाई केही चिज सोध्यौँ अथवा कहीँ गएर कसैले पूजा गर्दैछ, केही गर्दैछ, कुनै चिज चढाउनु छ भने त्यस्तो अवस्थामा छिटोभन्दा छिटो दिमागमा चाहिँ मन्त्र उपस्थित होस् कि। जस्तै विष्णुको ध्यान गर्नु छ हजुरलाई, विष्णुको श्लोक कुन होला कुन होला कुन होला हजुरको दिमागले 10 चोटि सोचिसक्यो, भेट्दै भेट्दैन, हातमा मायक छ, ध्यान गर्नु छ, अगाडि मान्छेले हात फुल चन्दन अक्षता फुल लिएर हात जोडिसक्यो, होइन, हजुरलाई चाहिँ मुखबाट मन्त्र आउँदैन। यो समस्याको समाधान चाहिँ एकदमै सजिलो तरिकाले गर्नको लागि अथवा यस्तो समस्या नपरोस् भनेर चाहिँ हामीले यो श्रव्य र दृश्य तरिकाले हजुरहरूलाई अध्ययन गराउने एउटा जमर्को गरेका छौँ। यो जमर्को योभन्दा पहिला पनि हामीले केही मात्रामा गरेका थियौँ भने ज्योतिषको माध्यमबाट हामीले निरन्तर रूपमा ज्योतिषका कक्षाहरू श्रव्य र दृश्य तरिकाले नै अध्ययन गराइरहेका छौँ। र श्रव्य र दृश्य तरिका भन्ने चाहिँ कसरी श्रव्य र दृश्य तरिका कस्तो हो भन्ने कुराको बारेमा मैले छोटकरीमा हजुरहरूलाई व्याख्या गरेँ। पक्कै पनि यो विषयमा हजुर जानकार हुनुहुन्छ। र श्रव्य भनेको चाहिँ हजुरले अहिले मैले बोलिरहेको एफएममा सुन्नु अथवा।
हजुरले मोबाइलमा लक लगाएर कानमा इयरफोन लगाएर खल्तीमा मोबाइल हालेर सुन्नु। र त्यो गर्दाखेरि हजुरलाई के चिज हुन्छ, मैले भनेको सुन्नुहुन्छ मात्रै। जब मैले भनेको चिज दृश्य तरिकाले देख्नुहुन्छ, श्रव्य तरिकाले सुन्नुहुन्छ भनेपछि जस्तै टेलिभिजनमा हामीले कुनै चिज हेर्छौँ, हजुरले टेलिभिजन हेर्दै हुनुहुन्छ, टिभीको अगाडि हुनुहुन्छ भने हजुरले त्यसलाई आवाज कम गरेर हेर्नुभयो भने पनि के गर्दैछ, कसो गर्दैछ, त्यो हिरो रिसायो कि त्यो हिरो एकदमै खुसी भयो कि होइन, अब त्यो हिरोको अब त्योभन्दा अगाडिको प्रक्रिया त्यसले के गर्नेवाला छ, त्यो पनि उसको त्यो एउटा एक्सप्रेसन भन्छ नि, उसको हावभाव कटाक्षद्वारा चाहिँ त्यो कुराको बारेमा हामीले दृश्य तरिकाले जानकारी दिन सक्छौँ। जब प्रत्यक्ष रूपमा आफ्नो अगाडि कुनै चिज छ भने त्यो चिज नबोलेर लाटो छ भने पनि हामीले त्यसले खाँदैछ कि के गर्दैछ, रिसायो कि खुसायो कि, त्यो सबै कुरा देख्न सक्छौँ। यो भनेको दृश्य तरिका हो। जसरी टेलिभिजनमा हामी आवाज बन्द गरेर बस्दाखेरि पनि हजुरले धेरै कुरा बुझ्नुहुन्छ, त्यस्तै गरी यो कर्मकाण्डको प्रशिक्षणमा धेरै कुरा हजुरलाई आवाज सुन्नै मिल्ने अवस्था छैन भने पनि छेउमा चित्र सँगसँगै त्यो सँगसँगै रहेको मन्त्र हजुरले दिन प्रतिदिन हेर्नुभयो भने त्यसले चाहिँ हजुरलाई के गर्छ, कर्मकाण्डमा एकदमै पोख्त गराउँछ। र जति पनि हामीले अध्ययन गराउने यी प्रेजेन्टेसनहरू छन्, यो प्रेजेन्टेसनहरू हामीले हजुरहरूलाई सबैको लागि उपलब्ध गराउँछौँ। र निश्चित पूजा विधि जस्तै सामान्य सन्ध्या विधि भनेपछि हजुरलाई त्यो सन्ध्या विधिको PDF उपलब्ध गराउँछौँ। पूजा विधि भनेपछि जस्तै रुद्री पूजा भनेपछि त्यो रुद्री पूजामा हामीले जसरी यहाँ अहिले फोटोसहित देखिरहेका छौँ, यही नै हजुरले प्राप्त गर्न सक्नुहुन्छ। यसलाई हजुरले रङ्गिन कलर प्रिन्ट गर्न सक्नुहुन्छ अथवा सादा प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्ट गरेर हजुरले आफूले यसलाई पुस्तक बनाएर राख्न सक्नुभयो र पुस्तक बनाएर प्रकाशन गर्ने अधिकार चाहिँ हुँदैन है। र भने आफूले प्रयोगको लागि हजुरले त्यसलाई आफूले छापेर प्रिन्ट गरेर त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ अथवा मोबाइलको माध्यमबाट, मोबाइल, ल्यापटप, कम्प्युटर अथवा ट्याब कुनै पनि माध्यमबाट हजुरले यो चिजलाई, यो हामीले दिएको सामग्रीलाई हेरेर हजुरले आवश्यक परेको खण्डमा हजुरले पूजा गराउँदाखेरि पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि पनि यो एकदमै धेरै उपयोगी छ र दिन प्रतिदिन हजुरले यस्तै गरी श्रव्य दृश्य तरिकाले अध्ययन गर्दै गएपछि एउटा एउटा चिज सजिलो तरिकाले एकदमै दिमागमा मेहनतै नगरिकन, परिश्रमै नगरिकन हामीले चाहिँ हजुरलाई के गरिदिन्छौँ, घोटाएर पिलाइदिन्छौँ। के गर्छौँ अरे, घोटाएर पिलाउँछौँ। अब त्यो पिउन पनि मान्नु भएन भनेपछि हजुरको इच्छाको कुरा हो है। अब योमा चाहिँ हजुरको इच्छा शक्ति कति छ भन्ने कुरामा पनि भर पर्छ। र अब हामी यो मङ्गलाचरणको प्रसङ्गमा छौँ, मङ्गलाचरण गरौँ र हिजोका विषयहरूलाई छोटकरीमा फेरि दोहोऱ्याउँदै हामी विषयमा प्रवेश गर्नेछौँ। र पछि हामी कर्मकाण्डको जब हामी एउटा भनौँ न आधिकारिक रूपमा अहिले त हामी केही केही कुराहरूलाई चटनी मात्रै चखाइरहेका छौँ। जब यो चटनी हजुरलाई मनपर्छ अनि हजुर हामीसँगै चटनी पिस्न आउनुहुन्छ, त्यसपछि चटनी पिस्न आएपछि त्यसपछि हामीले फेरि हजुरलाई क खदेखि सुरु गर्छौँ। अनि क कसरी उच्चारण गर्ने, ख कसरी उच्चारण गर्ने, कदेखि ज्ञासम्मका कुरा, त्यहाँ स्वर वर्णहरू कसरी चाहिँ मिश्रित गर्ने र त्यहाँ त्यो कुन शब्दलाई जस्तै यहाँ ल छ अनि आदि म छ अनि बो छ अनि द छ अनि रम छ होइन, लम्बोदरम। अब यो पुरा शब्द भयो लम्बोदरम। अब हजुरले यो लम्बोदरमलाई कसरी उच्चारण गर्ने, यो लम्बोदरम त मैले हजुरलाई दिन प्रतिदिन भन्छु, उच्चारण गर्छु, हजुरले सुनिराख्नु भएको छ। त्यो कारणले यो लम्बोदरम हजुरको दिमागमा अथवा हजुरको मुखले सहजै उच्चारण गर्न सक्छ। र जब कर्मकाण्डको विधिमा प्रवेश गर्छौँ त्यसपछि हामीले पढ्ने भनेका प्रतिनिधि विषय हुन्। हजुरलाई त्यो अनुसारले ती अहिले हामीले 6 देखि 8 सम्मका सबै विषयहरू र 9 र 10 का पनि आंशिक केही विषयहरू हामीले हेर्छौँ, ती भनेका प्रतिनिधि विषय हुन्। त्यसलाई हजुरले गाउँ ठाउँ समाज अवस्था परिस्थिति अनुसार त्यसलाई छट्याउनु पर्छ, त्यसलाई लम्ब्याउनु पर्छ, त्यसलाई 2 घन्टा लाएर पूजा गराउनु पर्छ, त्यसलाई 4 घन्टा लाएर पूजा गराउनु पर्छ, त्यसलाई अर्थ लगाउँदै पूजा गर्नुपर्छ। त्यस्तो बेलामा हजुरले यो मन्त्रलाई, यो उच्चारणलाई एकदमै छिटो छिटो, कसैको 1 घन्टामा हजुरले पूजा सक्नु छ भने 1 घन्टामा पूजा सक्दा यसलाई कसरी हामीले छिटो छरितो तरिकाले एकदमै फटाफट उच्चारण गर्ने। र के गरी हजुरसँग रातभरिको समय छ, सत्यनारायण पूजा लगाउन जानुभएको छ, रातभरि लगाएर सत्यनारायण पूजा गर्नु छ भने त्यो बेलामा हामीले पढेका प्रत्येक श्लोकको अर्थ लगाउँदै भाव सम्झाउँदै त्यो अगाडिको व्यक्ति पनि कर्मकाण्डका सबै ती श्लोकहरूको अर्थ सुनेर त्यही मन्त्रको अर्थमा नै, श्लोकको अर्थमा नै मन्त्रमुग्ध होस्, त्यस्तो तरिकाले मन्त्रमुग्ध हुने तरिकाले चाहिँ हामीले पूजाहरू गराउन सक्छौँ। हो, त्यसको लागि हजुरहरूले यो 6 महिनाको बसाइ हामीसँग निरन्तर रूपमा बस्न आवश्यक छ। अनि त्यसपछि हजुर मैले भने जस्तै पण्डित भन्न सक्नुहुन्छ। न कि हजुरले चाहिँ पढ्नुभयो, घोप्टी परेर पढ्नु भएको छ, पुस्तक हेर्दै हुनुहुन्छ, एकैछिन पुस्तकबाट आँखा हट्यो भने हजुरको मुख रोकिनेवाला छ भनेपछि हजुरले मुख रोक्न भएन।
अनि हजुर घोप्टी परेर पढिराख्नुहुन्छ, चन्दन अक्षता फुल लिनु अथवा रातो फुल लिएर ध्यान गर्नु, भनेको ठाउँमा सेतो फुल लिएको छ कि केही पनि लिएको छैन कि गफ गरिरहेको छ कि, यो प्रक्रिया पनि हेर्न जरुरी हुन्छ। त्यो कारणले 1 1 0 देखि हामी क ख ग भनेर हजुरलाई प्रत्येक हामीसँग 6 महिनाको बसाइमा बस्ने जति सबैलाई क ख को उच्चारणदेखि यो कक्षालाई हामीले प्रारम्भ गर्छौँ र निःशुल्क रूपमा हामी यो 3 दिनको बसाइमा छौँ। यो 3 दिनको बसाइमा हामीले हिजो मङ्गलाचरण गऱ्यौँ। यो लम्बोदरम परमसुन्दरम एकदन्तम भनेर यो श्लोक उच्चारण गऱ्यौँ। मैले यो श्लोक उच्चारण गर्छु, हजुरले पनि सँगसँगै पछि पछि यो श्लोकको उच्चारण गर्न सक्नुहुन्छ। र त्यसपछि हामी अगाडिका विषयमा प्रवेश गर्नेछौँ। लम्बोदरम परमसुन्दरमेकदन्तम, हजुरहरूले पनि भन्नु, मैले फेरि यसलाई दोहोऱ्याउँछु है त। लम्बोदरम परमसुन्दरमेकदन्तम रक्ताम्बरं त्रिनयनं परमं पवित्रं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद् दिवाकरनिभोज्ज्वलकान्तिकान्तं उद्यद् दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि विघ्नेश्वरं सकलविघ्नहरं नमामि। यस्तो प्रकारले विघ्नका ईश्वर भएका हे गणेशजी, हजुरलाई हामीले हाम्रो सबै विघ्न बाधा नाश गर्नको लागि मैले हजुरलाई नमन गर्दछु। मेरो यो नमनलाई स्वीकार गर्नुहोस् र मैले गर्दै गरेको काममा हजुरलाई सब कुनै प्रकारको बाधा व्यवधान नदिनुहोस्। हे बाधा व्यवधानका विघ्नका ईश्वर हे गणेशजी, हजुर हाम्रो चाहिँ के हुनुहोस्, सकल विघ्नहरम, सबै प्रकारको विघ्नलाई हर्नेवाला भएर हाम्रो कामलाई सफल गराउनुहोस् भनेर हामीले यसरी मङ्गलाचरण गऱ्यौँ। यो मङ्गलाचरणले चाहिँ हाम्रो कुनै पनि कार्यको सिद्धि गराउँछ भनेर हामीले भन्ने एउटा शास्त्रीय मान्यता छ। जस्तै यसलाई के भन्छ, एउटा मङ्गलाचरणम, अब एउटा ग्रन्थान्ते ग्रन्थमध्ये ग्रन्थान्ते च मङ्गलम आचरणीयम भनेर भनिन्छ। ग्रन्थको सुरुवात गर्दा, ग्रन्थको मध्यममा र ग्रन्थको अन्तिममा चाहिँ मङ्गलाचरण गरिन्छ। जुन मङ्गलाचरणले हामीलाई मङ्गलाचरण गरिसकेपछि हामीले निरन्तर रूपमा त्यो कार्यमा अगाडि बढ्नको लागि सहज र सरल एउटा वातावरण मिल्दछ। त्यो तरिकाले चाहिँ यसरी चाहिँ यसको वातावरण मिल्दछ। यस्तो प्रकारले चाहिँ हामीले गणेशजीको मङ्गलाचरण गऱ्यौँ, गणेशजीको ध्यान गऱ्यौँ। सबै प्रकारका विघ्न बाधाहरू हर्नेवाला हे गणेशजी, हाम्रो पनि यो कर्मकाण्डको बसाइमा, कर्मकाण्डको यो प्रशिक्षणमा निरन्तर रूपमा लागिरहन सकियोस्। यहाँ आएका बाधा व्यवधानहरू, सबै बाधा व्यवधानहरू गणेशजीले नाश गर्नुहोस् भन्ने हामी यो प्रशिक्षणमा अगाडि बढ्छौँ। र सबैभन्दा पहिला सुरुमा हामीले गर्नुपर्ने कर्म 6वटा कर्मको बारेमा यहाँ छ। सन्ध्या स्नानम जपश्चैव देवतानाम अथवा सन्ध्या स्नान जपो होम भनेर पनि यहाँ भन्ने एउटा श्लोकहरू यसको पाठभेदको रूपमा पाइन्छ। र होम चाहिँ सबैले नगर्ने भएको हुनाले यहाँ जपश्चैव देवतानाम जपूजनम भनेर राखिएको छ। हजुरले सन्ध्या स्नानम जपो होम स्वाध्यायो देवताचनम भन्ने पनि हजुरले केही गरी श्लोक जान्नुभएको छ भने त्यो श्लोक पनि यसको पाठभेदको रूपमा हो। र ती कर्महरू पनि 6वटै कर्महरू, ती कर्महरू पनि हामीले गर्न सक्छौँ। र यहाँ प्रस्तुत गरिएको छ सन्ध्या स्नानम जपश्चैव देवतानाम जपूजनम वैश्वदेवम तथा तिथ्यम षट्कर्माणि दिने दिने। यस्तो प्रकारले पराशर ऋषिको मतमा पराशरजीले भन्नुभएका 6वटा कर्महरू यस्ता प्रकारका छन् जुन हजुरले छेउमा रहेका फोटोको माध्यमबाट देखिरहनु भएको छ। र त्यस्तै गरी हामी जब बिहान उठ्छौँ, सबैभन्दा पहिला सुरुमा हामी उठ्ने बित्तिकै के गर्छौँ, आँखा खोल्छौँ। आँखा बिस्तारामा हुँदैखेरि आँखा खोल्छौँ। जब आँखा खोलेर पहिलो दृष्टि हाम्रो कहीँ पर्छ भने उठ्ने बित्तिकै हामीले हाम्रो हात, दुईवटा हात यस्तै गरी फोटोमा देखे जस्तै गरी हात राखेर हजुरहरूले प्रार्थना गर्न सक्नुहुन्छ। र हामीले यसरी प्रार्थना गर्दछौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यस्तो प्रकारले चाहिँ हामीले बिहान उठ्ने बित्तिकै हात हेरेर हातमा ब्रह्माको, लक्ष्मीको, हैन, सरस्वतीको ध्यान गरेर अथवा ती देवी देवताहरू यहाँ हुनुहुन्छ मेरो हातमा, मैले गरेका सबै कर्महरू एउटा लक्ष्मी समान हुन्, सरस्वती समान हुन् र ब्रह्माले जसरी सिर्जना गर्नुभएको छ त्यसै गरी सिर्जना गर्नमा हाम्रा यी नाडीहरू एकदमै चुस्त दुस्त भएर दिनभरि चाहिँ मेहनत गरिराखुन्, लागिराखुन् र ती मेहनत परिश्रम गर्दै गर्दा बाधा व्यवधान केही नआओस्। हे देवता, यस्ता हे लक्ष्मी, हे सरस्वती, हे ब्रह्माजी, हाम्रो हात चाहिँ यसरी प्रेरित हुन् हाम्रो दिनभरि भनेर हामीले कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती, एउटा हातको अग्रभागमा लक्ष्मीजीको प्रार्थना गर्छौँ र मध्यभागमा सरस्वती र करमूले स्थितो ब्रह्माजीको यसरी नाडीको हाम्रो जस्तो जहाँदेखि हाम्रो हातको सुरुवात हुन्छ यहाँदेखि यो ठाउँमा चाहिँ हामीले के गर्छौँ, ब्रह्माजीलाई ध्यान गर्छौँ र ब्रह्माजीलाई स्मरण गर्दै दिनभरि हाम्रो यसै गरी बितोस् भनेर प्रार्थना गर्दछौँ। त्यस्तै गरी अब जब हामी बिस्ताराबाट तल आउँछौँ, तल आइसकेपछि हामीले एउटा खाटदेखि अथवा बिस्तारादेखि चाहिँ केही गरी भूमिमा खुट्टा राख्नु पर्यो भने त्यो बेलामा हामीले यो भन्न सक्छौँ कि समुद्र वसने देवी पर्वतस्तनमण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। अर्थात् समुद्र वसने देवी, यस समुद्रमा वास गर्नेवाली देवी, पर्वत स्तनमण्डिते, हजुरका पर्वतहरू चाहिँ के छन्, हजुरका स्तन समान छन् र त्यस्तै विष्णु पत्नी, विष्णुकी पत्नीलाई नमस्तुभ्यम मैले नमस्कार गर्दै र क्षमस्वमे पादस्पर्शम क्षमस्वमे, मैले पाउ चाहिँ यो पृथ्वीमा लक्ष्मी स्वरूपी पृथ्वीमा राख्दैछु, मलाई हजुरले क्षमा गर्नुहोस् भन्दै हामी यसरी पृथ्वीसँग र लक्ष्मी स्वरूपा पृथ्वीसँग चाहिँ हामीले ध्यान गर्दै र यसरी चाहिँ आज्ञा माग्दै हामी भूमिमा प्रवेश गर्दछौँ। त्यस्तै गरी तीर्थको प्रार्थना गर्छौँ, हामीले कुन विभिन्न तीर्थहरूलाई आह्वान गर्छौँ। त्यो तीर्थहरूलाई आह्वान गरेर चाहिँ हामीले त्यही तीर्थमा बसेर तीर्थ स्वरूप जस्तै एउटा श्राद्ध गर्नुभएको होला धेरैले, के श्राद्ध गराउनु भएको छ कि अरूको देख्नु भएको छ कि आफूले गर्नुहुन्छ होला, त्यहाँ चाहिँ एउटा गया गमनम भनेर आउँछ होइन। श्राद्ध गरिराख्नु भएको छ हजुरले घरमा है, श्राद्ध गरिराख्नु भएको छ हजुरले घरमा, तर के आयो, गया गमनम भनेर आयो। त्यति बेला त्यो घरदेखि गया गएको सम्झेर है, गयामा गएर भगवान नारायणले, भगवानले नै त्यो एकदमै त्यो चिजलाई चाहिँ के गर्नुभएको छ, ग्रहण गरिराख्नु भएको छ। जुन चिज हजुरले पृथ्वीलाई दिइराख्नु भएको छ त्यो चिज हजुरले ग्रहण गर्नुभएको छ, भगवान्ले चाहिँ ग्रहण गर्नुभएको छ भनेर त्यहाँ हामीले त्यसरी गया गमनम भनेर गर्छौँ। त्यस्तै हजुरले घरमै भएको जुन जलस्रोत छ त्यहाँ नदीको प्रार्थना गर्न सक्नुहुन्छ र पूजा गर्दाखेरि हामीले एउटा कलशमा नदीको आह्वान गर्छौँ र त्यहाँ नदीको आह्वान गरेर विभिन्न तीर्थस्थलहरूको आह्वान गरेर हामीले यसरी चाहिँ अध्ययन गर्छौँ। त्यही प्रसङ्गमा छ यो श्लोक, ओम नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरैर्वन्दित दिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। यस्तो प्रकारले हामीले यी श्लोकहरू भनेर यसको अर्थ हामीले हिजो पनि चर्चा गऱ्यौँ र हजुरहरूले यो प्रसङ्गबाट यो श्लोकहरू भनेर गङ्गादि तीर्थहरूको आह्वान गर्दै हजुर जहाँ हुनुहुन्छ त्यही ठाउँमा गङ्गादि तीर्थहरूको आह्वान गर्न सक्नुहुन्छ। आह्वान गर्दाखेरिको प्रक्रिया अथवा हामीले त्यसलाई अर्को तरिकाले बुझ्दाखेरि कस्तो हुन्छ भने, जसरी हजुरको मुखमा चाहिँ हजुरलाई मनपर्ने चिज भन्दा, जस्तै कसैलाई मिठाई मन पर्ला, मिठाई भन्दाखेरि हजुरको मुखमा पानी आउन सक्छ क्या होइन, अथवा खाउँ खाउँ लाग्न सक्छ, अथवा अमिलोपन। अमिलोपन भनेको चाहिँ के हो, सबैलाई आकर्षणको केन्द्र बिन्दुको रूपमा चाहिँ के छ, अमिलोपन छ। किनभने अहिले यो एउटा जति पनि देखावटी यी प्रक्रियाहरूदेखि लिएर जति पनि सबै एउटा यो मान्छेको इच्छा आकाङ्क्षाको कुराहरू छ नि, यो कुराहरूमा चाहिँ के छ, शुक्र ग्रहको प्रतिनिधित्व हुने भएको हुनाले शुक्र ग्रहले अमिलो स्वादलाई प्रतिनिधित्व गर्छ। त्यो कारणले गर्दाखेरि पनि हामी यो भौतिक अहिलेको यो युगमा हाम्रो मुखमा चाहिँ के हुन्छ, पानी आउँछ अमिलो सम्झिने बित्तिकै होइन, देख्ने बित्तिकै। त्यस्तै गरी जब अमिलो सम्झिँदाखेरि नै हजुरको अङ्ग प्रत्यङ्गहरू चाहिँ एकदमै स्फुरित भएर हजुरको शरीरले नै भित्रदेखि पानी निकाल्छ जिब्रोमा भनेपछि अब यो आह्वान गरेका त्यहाँ टाढा भएका आह्वान गर्दाखेरि पनि केही केही शक्ति त आउँछ होला नि त, आउँदैन होला, विचार गर्नु त। यसरी चाहिँ हामीले गङ्गादि तीर्थहरूको आह्वान गर्न सक्छौँ। जस्तै हामीले कहाँ अब हाम्रा पितृ कहाँ हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ, नरकमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, हामीले उहाँलाई के गर्छौँ, आह्वान गर्छौँ। र आह्वान गरेर उहाँलाई जब हामीले चाहिँ पिण्ड दिन्छौँ अथवा तर्पण दिन्छौँ अथवा कुनै पनि क्रियाकलापहरू उहाँको पितृको नाममा गऱ्यौँ भने पितृले हामीलाई, अहिले त पितृ बोलाउने पनि चलन छ, पितृ बोलाउने भनेर पितृ बोलाएको पनि हामीले देख्न सक्छौँ।
र पितृ बोलाउँदाखेरि बोलाउँदाखेरि चाहिँ पितृले मलाई यो चिज पुगेन, त्यो चिज पुगेन, होइन, मलाई यस्तो मन पर्थ्यो, तिमीहरूले दान गरिदिएनौ भनेर पितृले भनेको सुन्छन्। जब पितृले त्यो प्राप्त गर्छन्, प्राप्त गरिसकेपछि त्यो प्राप्त गरेको चिज उनीहरूले माग्दैन। यो प्रत्यक्ष रूपमा हजुरहरूले एउटा के गर्नुभएको छ, अनुभव गर्नुभएको छ यो पितृ हेराउने कुराबाट पनि। र जब यसरी देवताले प्राप्त गरेको कुरा, पितृले प्राप्त गरेको कुरा र यसरी हामीले कुनै चिज पनि देखिरहेका छौँ, भोगिरहेका छौँ भनेपछि पक्कै पनि प्रार्थना गर्नाले अथवा आह्वान गर्नाले हाम्रा स्वर्गलोकमा, नरकलोकमा भएका पितृ जसरी यहाँ आउँछन्, त्यसै गरी नै यी गङ्गा आदि तीर्थहरू पनि के गर्छन्, गङ्गा यमुना आदि तीर्थहरू पनि हाम्रो घरमा अथवा हाम्रो धारामा अथवा हामीसँग भएको कलशमा, जुन कलशमा हजुरले देवताहरूको आह्वान गर्दै हुनुहुन्छ, जुन गङ्गा आदि नदीहरूको तीर्थहरूको आह्वान गर्दै हुनुहुन्छ, त्यस्ता तीर्थहरू आएर बस्दछन्। अब यसलाई हजुरले अझै व्यवहारिक तरिकाले बुझ्नको लागि हामीले यो निरन्तर रूपमा प्रशिक्षणको क्रममा हामीले हजुरहरूलाई विभिन्न उदाहरणहरू र सँगसँगै त्यो हामीले उदाहरण दिनै पर्दैन, यो त अहिले हजुरलाई एउटा बुझाउनको लागि मात्रै सामान्य भाषामा उदाहरण दिएको हो। र यो हजुरहरूलाई बुझाउनै नपरिकन कसरी सिकिन्छ भन्दाखेरि हामीले यी जति पनि श्लोकका ध्यानहरू छन् नि, ती ध्यानमा सबै कुरा लेखेको छ क्या प्रष्ट। यो कुराबाट हजुर छर्लङ्ग हुनुहुन्छ, बुझ्नुहुन्छ। र सँगसँगै यहाँ नवग्रह स्तुति भनेर चाहिँ हामीले स्तुतिको बारेमा हिजो पढ्यौँ र मैले छोटकरीमा यसको श्लोक उच्चारण मात्रै गर्छु। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतवः कुर्वन्तु सर्वे मम सुप्रभातम्। अर्थात् हाम्रो सुप्रभातम, हाम्रो शुभ बिहानी कसरी होस् भन्दा ब्रह्माले, विष्णुले, शिवले र सूर्यादि नवैवटा ग्रहहरूले के गरौँ, मम सुप्रभातम, मेरो बिहानीलाई सुप्रभातम, बिहानी कस्तो होस्, सु भनेको शुभमय होस्, मङ्गलमय होस्। र सँगसँगै हामीले सर्वे ग्रह शान्तिकरा भवन्तु भनेर पनि यसरी पूजामा हामीले भन्न सक्छौँ। यस्ता प्रकारले यी सबै ग्रहहरू चाहिँ मेरो एउटा शान्ति भएर अनुकूल भएर रहन् भनेर हामीले यसरी दैनिक रूपमा बिहान बिहान मम सुप्रभातम भनेर हजुरले त्यो अध्ययन गर्न सक्नुहुन्छ भने दिउँसो साँझ अथवा कुनै ग्रह शान्तिको प्रक्रिया गर्दै हुनुहुन्छ, पूजा विधि गर्दै हुनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ हजुरले सर्वे ग्रह शान्तिकरा भवन्तु भनेर पनि यसलाई भन्न सकिन्छ। अझै यसका यस्तै भन्ने अप्सनहरू दुईवटा तिनवटा छन्, ती अप्सनहरू हजुरले पछि सिक्नुहुन्छ जति बेला हजुरले ग्रह शान्तिको प्रक्रिया सिक्नुहुन्छ। र अब आज हामी सन्ध्यावन्दनको विधि हेर्नेछौँ र सन्ध्यावन्दनको विधिभन्दा पहिला हामीले छोटकरी रूपमा केही समय यसको पाठ्यक्रमको विषयमा चर्चा गर्नेछौँ। र पाठ्यक्रमको विषयमा चर्चा गर्दा हजुरहरूलाई हामीले जुन हामीले कर्मकाण्डका पुस्तकहरू अध्ययन गराउँछौँ, पढाउँछौँ, ती कर्मकाण्डका पुस्तकहरू 6 देखि 10 सम्मका PDF नै देखाएर हजुरलाई मैले एकचोटि त्यहाँ भएका विषयवस्तुहरू देखाउँछु। जस्तै यहाँ यो कर्मकाण्ड कक्षा 6 पुस्तक यहाँ मैले देखाइरहेको छु, हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ 6 कक्षाको। अब यस्तै गरी 7 कक्षाको कर्मकाण्डको पुस्तक छ है। अब सँगसँगै 8 कक्षाको कर्मकाण्डको पुस्तक, 9 कक्षाको, 10 कक्षाको, यसरी चाहिँ कर्मकाण्डका पुस्तकहरू छन्। यो मध्ये 6 कक्षाको कर्मकाण्डको विधिको एउटा यो कर्मकाण्डकोमा के रहेछ भन्दा सबैभन्दा पहिला सुरुमा हेर्नु नित्य चार, जो त हामीले नित्य जुन गरिने क्रियाहरू छन् त्यो छ। त्यस्तै गरी प्रातः उत्थान काल कर अवलोकनम भूमि वन्दना होइन, मङ्गल वस्तु दर्शनम, अब यो मध्ये हामीले धेरैवटा कुरा पढिसक्यौँ। र त्यसपछि शौचाचार भनेको हामीले शौच गर्नु, हजुर टोयलेट जानुहुन्छ, बाथरुम जानुहुन्छ, लङ टोयलेट गर्नुहुन्छ होइन, सर्ट टोयलेट गर्नुहुन्छ अथवा केही गर्नुहुन्छ भने त्यति बेला चाहिँ हजुर कसरी शौच भनेको चाहिँ शुद्धता सम्बन्धी आचार भनेको आचार विचारहरू, त्यो सम्बन्धी निर्णयहरू हजुर कसरी शुद्ध हुने, जस्तै शौच आवश्यकता, शुद्धि एउटा शुद्ध भएर बस्नुको आवश्यकता के हो होइन, शौच विधि होइन, शौचको विधि हजुर शुद्ध कसरी कुन विधिले हुन सक्नुहुन्छ। त्यस्तै गरी मृत्तिका लेपनम, जस्तै हातमा चाहिँ हामीले माटोहरू लगाएर हामीले हातको सरसफाइ गर्छौँ र त्यो कस्तो माटो लगाउने, कतिपटक लगाउने। अनि त्यस्तै गरी जलगण्डुष विधि भनेर छ, दन्त धावन विधि भनेर छ, मौन धारणम भनेर विधि छ। अब हामी शुद्ध हुनको लागि, मनलाई शुद्ध गर्नको लागि मौन हुन सक्छौँ। जस्तै हामीले दाँत सफा गर्नको लागि दन्त धावन गर्न सक्छौँ भनेपछि त्यो दन्त धावन गर्ने हजुरले गर्ने ब्रस छ नि, त्यो ब्रस कति दिनमा फेर्ने भन्ने पनि नियम छ क्या। अनि त्यो कस्तो बेलामा कसरी ब्रस गर्ने भन्ने पनि नियम छ। यसै गरी हामीले गणेश स्तुति, विष्णु स्तुति, शिव स्तुति सबैको स्तुतिहरू पढेर हामीले यो मध्ये नवग्रह स्तुतिको बारेमा हामीले अध्ययन गऱ्यौँ, हेऱ्यौँ।
र यसरी चाहिँ नवग्रह स्तुति, ऋषि स्तुति अनि प्रकृति स्मरणम, पुण्य श्लोकाः भनेर छ। सँगसँगै स्नानको विधि छ, हजुरले कुन ठाउँमा गएर कसरी स्नान गर्ने भनेर त्यसमा तीर्थ प्रार्थना भनेर स्नान गर्दाखेरि, तीर्थमा गएर स्नान गर्दाखेरि चाहिँ हजुरले यसरी चाहिँ स्नानको अथवा तीर्थको प्रार्थना गर्न सक्नुहुन्छ, जुन हामीले भर्खरै श्लोकको उच्चारण गऱ्यौँ। सँगसँगै हस्ततीर्थानि अथवा स्नानाङ्ग तर्पणम, स्नान गरिसकेपछि तर्पण गर्ने प्रक्रियाहरूदेखि लिएर सामान्य सन्ध्यावन्दन विधि, जुन सन्ध्यावन्दन विधि हामी आज सामान्य सन्ध्यावन्दन सिक्दैछौँ, यहाँ सामान्य दिएको छ, अझै हामीले योभन्दा पनि सामान्य सिक्छौँ, किनभने हजुरलाई यो विधि गर्न पनि हजुरको लागि अनुकूल सधैँ नहुन सक्छ। है, कसैले जप मात्रै गरेर उठेर हिँडेको देखिन्छ, कसैले बिहान टिका लाएर एकछिन सम्झिने भगवान्लाई सम्झिएको पनि देखिन्छ, होइन। त्यस्तो गर्नुभन्दा अलिकति केही विधि पुर्याएर हजुरले कर्मकाण्डको प्रक्रियाहरू सिक्दै गर्दा अलिकति थोरै विधि पुर्याएर त्यो सन्ध्यावन्दनलाई पनि हजुरले गर्नुहोस् भनेर चाहिँ हामीले यो कुरालाई आज नै समेटेका छौँ। र भोलिको दिनमा हामीले यही 6 कक्षा अन्तर्गत नै पञ्चायतन देवताको पूजा आउँछ, त्यो प्रसङ्गलाई समेट्नेछौँ। र हजुरले दैनिक रूपमा घरमा गर्ने पञ्चायतन देवताको पूजा कसरी गर्न सक्नुहुन्छ भनेर पनि छोटकरी रूपमा विषयहरू र हामीले त्यसको जानकारी चाहिँ भोलिको कक्षामा दिन्छौँ। र त्यस्तै गरी अब यहाँ ज्योतिषको प्रसङ्ग छ। ज्योतिषको प्रसङ्गमा पनि यहाँ धेरै कुराहरू संवत्सर, अयन, तिथि, बार, नक्षत्र, यो करणका कुराहरू छन्। र यी कुराहरू हामीले विस्तृत रूपमा यी कसरी हुन्छन्, पञ्चाङ्गमा कसरी हेरिन्छ, हामीले सङ्कल्प गर्दाखेरि आज कुन तिथि, कुन नक्षत्र, कुन यो, कुन करण हो, कति बजेसम्म छ, हामीले कति बजे पूजा गरिरहेका छौँ, होइन, यति बेला सूर्य चन्द्रमा आदि सूर्य चन्द्रमा बृहस्पति कुन कुन राशिमा छन्, यी सबै प्रक्रियाहरू हामीले पञ्चाङ्ग हेर्न पनि यो प्रक्रियाबाट सिक्छौँ। अब यज्ञोपवीत भनेको हामी ब्राह्मण भइसकेपछि अथवा कर्मकाण्ड गर्ने गुरु भइसकेपछि के गर्नु पर्यो, हामीले जनै धारण गर्नु पर्यो। त्यो जनै धारण गर्ने, जनै मन्त्रिनी सबै प्रक्रियाहरू यहाँ आउँछन्। त्यस्तै गरी देवताको पूजा, पञ्चगव्य निर्माण विधि, स्वस्तिवाचन मन्त्र, कर्मपात्र निर्माण विधि, त्यो मध्ये चाहिँ अनि त्यस्तै गरी अर्घ स्थापन विधि, अब यहाँ शङ्ख घण्टको पूजादेखि लिएर प्रारम्भिक पूजाहरू जुन बेसिक हामीले सामान्य जान्नुपर्ने अथवा सबै पूजामा गर्नुपर्ने पूजा विधिहरू छन्, त्यो पनि 6 कक्षा सँगसँगै 7 कक्षाको पाठ्यक्रमबाट समेटिन्छ। र हामीले 6 कक्षाको यही विषय अध्ययन गराउँदाखेरि नै हजुरलाई यसमा आवश्यक पर्ने कुराहरू धेरै कुराहरू समेटेर अध्ययन गराउँछौँ। त्यस्तै गरी पञ्चायतन देवताको पूजा छ। पञ्चायतन देवताको पूजामध्ये हामीले भोलिको दिनमा एउटा पञ्चायतन देवताको एउटा देवताको पूजालाई विस्तृत रूपमा हेर्नेछौँ र अरू सबै देवी देवताको केही गरी हजुरले विष्णु पञ्चायतन मान्नुहुन्छ अथवा शिव पञ्चायतन मान्नुहुन्छ अथवा गणेश, सूर्य, देवी कुनै पनि पञ्चायतन मान्नुहुन्छ भने कसरी हजुरले पूजा गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा हामीले भोलिको दिनमा यसरी विस्तृत रूपमा स्लाइडकै माध्यमबाट, प्रेजेन्टेसनकै माध्यमबाट हेर्नेछौँ। र अब यहाँ विष्णु पञ्चायतन भनेर दिएको छ, पुस्तकले जुन दिएको छ हामीले पनि त्यही पञ्चायतन देवताको पूजालाई चाहिँ हामीले ध्यान दिएर हेर्नेछौँ। भोलिको दिनमा यो पुरा प्रक्रियालाई हामीले एउटा आकर्षक प्रेजेन्टेसनको माध्यमबाट हजुरहरूलाई यो विषयहरू जानकारी गराउनेछौँ। र सँगसँगै रङ्गवल्ली भनेर छ। यो रङ्गवल्ली हामीले हजुरलाई क्यामेरा अन गरेर नै रेखी हाल्न पठाउँछौँ र यसरी हाल्नु भनेर सिकाउँछौँ। पहिला कपीमा सिकाउँछौँ, त्यसपछि कालुवाले हाल्नु होला अथवा पिठोले हाल्नु होला, कुनै पनि माध्यमबाट हामीले यसरी हजुरहरूलाई यो चिज सिकाउँछौँ। र त्यस्तै गरी रुद्रीको कुरा छ। रुद्री पूजाको कुराहरूमा आवश्यक पर्ने जस्तै ब्राह्मण वरण, पुण्यावाचन, दीप, कलश, गणेश पूजा, रक्षाबन्धन पूजा, प्रधान देवताको पूजा, होइन, नाम मात्रै न संक्षिप्त पूजा। अब सँगसँगै रुद्रीका यो प्रथम अध्यायदेखि शान्तिपाठसम्मका सबै प्रक्रियाहरू हामीले सिक्छौँ, हेर्छौँ। र यसरी चाहिँ कर्मको अन्तिममा उत्तराङ्ग कर्म गरिने विषयमा पनि हामीले 6 कक्षाकै विषयमा एकदमै विस्तृत रूपमा अध्ययन गर्छौँ। 6 कक्षाको विषय अध्ययन गरिसक्दासम्म हजुर चाहिँ एउटा सामान्य अब पूजा विधिमा गएपछि पूजा गराउँदाखेरि पूजा कसरी हुँदो रहेछ, के हुँदो रहेछ, कुन पछि कुन चिज चढाइँदो रहेछ र कसरी कुन पण्डितले कतिको पढेको रहेछ भन्ने कुराहरू थाहा पाउन सक्ने हुनु। त्यसपछि अरूको मूल्याङ्कन गर्न सक्ने हुनुभयो। सामान्य मूल्याङ्कन त अहिले पनि गर्न सक्नुहुन्छ, होइन, मान्छेले कसरी मन्त्र पढिरहेको छ, कसरी अर्थ लगाइरहेको छ, अथवा ए यो चिज नगरे पनि हुन्छ भनेर कुनै चिज टारिरहेको छ कि होइन, यसरी हजुरले मूल्याङ्कन गर्न सक्नुहुन्छ। अझै त्यसमा विस्तृत मूल्याङ्कन गर्नको लागि हजुर यो 1 महिनाको प्रशिक्षणपछि अथवा यो पहिलो कक्षा 6 को प्रशिक्षणपछि चाहिँ हजुर दक्ष बन्नुहुन्छ। सँगसँगै कक्षा 7 को विधि छ। यो कक्षा 7 को विधिमा पनि यहाँ भएका कुराहरू पनि हामीले धेरै कुराहरू एकदमै विस्तृत रूपमा सिक्छौँ। जति पनि कुराहरू छन् सबै प्रारम्भिक पूजाक्रम भनेर छ। सँगसँगै अब यहाँ कृष्ण जन्माष्टमी पूजा, हरितालिका पूजा, पञ्चमी ऋषि पञ्चमी पूजा, महालक्ष्मी व्रतको पूजा, होइन, लक्ष्मी पूजा, अब विश्वकर्मा देवताको पूजा, तुलसी पूजा, अनि सरस्वती शिवरात्रिको पूजा, रामनवमी जन्मोत्सवको पूजा, प्रतिहार र षष्ठीको पूजा, भातृ पूजा, गौरव व्रतको पूजा, अब यसरी हजुरले चाहिँ यहाँ यसरी धेरै विषयहरू यहाँ दिएको छ। यो 23वटा पाठमा दिएका मध्ये 22वटा पूजा विधि छ र पहिलो यहाँ प्रथम भनेर प्रारम्भिक पूजन क्रम भनेर पूजा क्रम भनेर दिएको छ। र यहाँ 22वटा छुट्टा छुट्टै पूजाहरू जुन हामीले वार्षिक रूपमा वर्षको एकचोटि गर्छौँ त्यस्ता पूजाहरू यो 7 कक्षामा समेटिएको छ। र त्यस्तै गरी अब यो 8 कक्षाको कर्मकाण्ड, 8 कक्षाको कर्मकाण्डमा अग्निस्थापनाका प्रक्रियाहरू छन्। अग्निस्थापना सँगसँगै हाम्रो 16 संस्कारहरू मध्येका केही संस्कारहरू यहाँ समेटिएको छ। र यसमा सामान्य होम विधि, अग्निस्थापनाको विधि छ, त्यसमा गर्भाधारणको विधि छ, कसरी गर्भधारण गर्ने भनेर। पुंसवन जुन गर्भधारण गरिसकेपछिको हाम्रो संस्कार हो। सीमन्तोन्नयन पनि 16 संस्कार मध्येको एउटा संस्कार हो। जातकर्म, षष्ठिका देवी पूजा, नामकरण संस्कार, अन्नप्राशन, कर्णभेद र यति यति चाहिँ के हुन् संस्कारसँगका कुराहरू हुन्, 16 संस्कार मध्येका केही कर्महरू। र त्यस्तै गरी जन्मोत्सवको विधि हामीले प्रत्येक वर्ष गर्छौँ, स्वस्थानीको पूजा गर्छौँ होइन, अब स्थानीय पूजा गर्छौँ, स्थानीय कुनै देवी देवताको पूजा गर्छौँ होइन। दशगात्र विधि दशदान विधि भनेर छ। एउटा दशदानको विधि भनेको चाहिँ हजुरले सुनिराख्नु भएकै छ, मानिसको अन्तिम समयमा 10 दान गरिदिनुपर्छ, 10 दान वैतरणी गर्नुपर्छ भन्ने छ। 10 दानको पूजा सँगसँगै वैतरणीको पूजामा यहाँ पञ्चधेनु दान हुन्छ, 5वटा गाईहरू दान गरिन्छ। अनि त्यो प्रक्रिया, यो तिनवटै प्रक्रिया चाहिँ मान्छेको अन्तिम अवस्थामा गरिने एउटा यस्ता खालका विशेष मात्रामा गरिने कर्महरू हुन्। यसलाई हामीले अन्तिममा दाह संस्कार र दशगात्र विधि भनेर छ। यो दाह संस्कार र दशगात्रको विधि चाहिँ हामीले केही मात्रामा अध्ययन गर्छौँ। यो चाहिँ पितृ कर्म अन्तर्गत भएको हुनाले, पैतृक कर्म अन्तर्गत भएको हुनाले यसलाई हामीले केही मात्रामा अध्ययन गर्नेछौँ। सँगसँगै 9 कक्षाको कर्मकाण्डको विधिमा, 9 कक्षाको कर्मकाण्डको पुस्तकमा छ समेटिएको कुराहरू। अब यहाँ श्रावणी स्नान छ, यज्ञोपवीत निर्माण छ, यज्ञोपवीत अभिमन्त्रण छ, मातृका पूजा, विदायक श्राद्ध, शाला मण्डल निर्माण चक्र भनेको चाहिँ जस्तै हामीले भागवत गर्दाखेरि त्यो 16वटा लिङ्गा गाडेको अथवा 16वटा त्यो खम्बा गाडेको अनि बाहिर पनि विभिन्न फोटाहरू राखेको होइन, त्यहाँ पूजा गरेको देखिन्छ। जस्तै अहिले अब पैसा उठाउनको लागि गरेका भागवतहरूमा त यी सबै प्रक्रियाहरू देखिन्न। अब घरमा गरेको विधि विधानपूर्वक गरेको, घरमा घरका व्यक्तिले, कोही व्यक्तिले चाहिँ मैले कथा सुन्छु भनेर कथा सुन्नको लागि भागवत लगाएको हो भने त्यस्तो बेलामा चाहिँ हामीले यस्ता विधिहरू गरेर त्यसरी यज्ञ मण्डपको निर्माण गर्ने, संस्कार गर्ने प्रक्रियाहरूलाई अवलम्बन गर्दै यो प्रक्रियाहरू गर्नेछौँ। त्यसको बारेमा छ, चूडा कर्मको बारेमा छ, उपनयनम भनेको व्रतबन्धको बारेमा छ। र यो मध्ये हामीले अति नै आवश्यक पर्ने एउटा श्राद्ध विधि जुन वार्षिक रूपमा हामीले गर्नै पर्छ र यो श्राद्ध विधिको बारेमा अध्ययन गर्नेछौँ 9 कक्षाबाट। र अरू कुराहरूलाई आवश्यक परेको खण्डमा हजुरलाई थोरै यसको हामीले गाइडलाइन यसरी हो भनेर पुस्तकमा सर्व यहाँ पढेको यस्तो हो। जस्तै अब यहाँहरूलाई कुनै एउटा विधि देखाउँछु मैले। एउटा विधिमध्ये अब यहाँ छ एकोदिष्ट श्राद्ध र सँगसँगै यो एकोदिष्ट श्राद्धको त हामीले विस्तृत रूपमा पढ्छौँ भने योभन्दा पछिका कुराहरू यहाँ हेरौँ, एकैछिन एउटा विधिलाई, केही विधिलाई हेरौँ, कसरी हामीले हेर्छौँ, त्यसको गाइडलाइन कसरी दिन्छौँ भनेर। अब यहाँ रामनवमी व्रतोद्यापन भनेर छ। अब रामनवमीको व्रतोद्यापन गर्नु पऱ्यो भने हजुरले के गर्ने, सबै चिज यहीँ लेखेको छ। यो लेखेको चिज भनेको यस्तो यस्तो हो, हजुरले यस्तो यसरी गर्न सक्नुहुन्छ भनेर एकदमै छोटो छ विधि हो। हामीले हजुरलाई यहाँ भएका प्रत्येक श्लोकको अर्थ, प्रत्येक मन्त्रको अर्थ र प्रत्येक शब्द शब्दको अर्थ नलगाए पनि र हामीले हजुरलाई यो यसरी हो भनेर गाइडलाइन चाहिँ दिन सक्छौँ है। र सँगसँगै अब यहाँ रामनवमी व्रतोद्यापनको सामग्री छ, हरितालिका तीजको व्रतोद्यापनको विधि छ, कसरी गर्ने भनेर पनि हामीले यहाँ यो हामीले गरेका प्रयोग गरिने मन्त्रहरूमध्ये धेरै मन्त्रहरू हामीले पहिलेकै योभन्दा पहिलाकै पूजा विधिमा पढिसकेका हुन्छौँ। सम्भवतः धेरै मन्त्रहरू पर्छन् र ती मन्त्रहरू दोहोरिन्छ। र त्यस्तै गरी 10 कक्षाको कर्मकाण्डको विधिमा, 10 कक्षाको कर्मकाण्डको पुस्तकमा यहाँ विवाहको विधि छ है। यहाँ स्वयं सबैभन्दा पहिला सुरुमा विवाहको पद्धति छ, यति चाहिँ विवाहको पद्धति छ। विवाहको पद्धतिका कुराहरू हामीले हेर्दैनौँ, सुन्दैनौँ, हजुरलाई हामीले गाइडलाइन मात्रै दिन्छौँ। र त्यस्तै गरी यहाँ चतुरासी पूजा भनेर 84 पूजाको बारेमा पनि छ होइन, सँगसँगै त्यसको महात्म्यको बारेमा छ। र अब हामीले यो गरिसकेपछि जस्तै 10 गात्र कर्म चाहिँ हामीले 9 दिनसम्म एउटा 9 उसकोमा सिक्यौँ, 10 8को कर्मकाण्डमा, 9को कर्मकाण्डमा आएको थियो भने 11औँ दिनदेखि सपिण्डी गर्ने बेलासम्मका कुराहरू चाहिँ यहाँ आउँछ। र केही गरी यसलाई हामीले अस्थि यो पञ्चक मरण विधि होइन, मासिक श्राद्ध गर्ने विधि अनि अस्थि क्षेप विधि भनेको चाहिँ हजुरले अस्तु लगेर गङ्गामा लगेर विसर्जन गर्ने विधि, यी विधिहरू छन्। यो विधिहरूको बारेमा हजुरले हामीले सामान्य जानकारी दिन्छौँ र यो पनि एकदमै विस्तृत रूपमा हजुरले अध्ययन गर्नुपर्ने विषय भएको हुनाले यसलाई फेरि पछि हजुरले समय मिलाएर चाहिँ अध्ययन गर्न सक्नुहुन्छ।
र त्यसमा हामीले हजुरलाई प्रष्ट रूपमा यसरी पञ्चाङ्गका पिडिएफहरू देखाउँछौँ। होइन, पञ्चाङ्गका पिडिएफहरू सँगसँगै हजुरलाई हामीले गरेको स्लाइडहरू, जस्तै यो हाम्रो पुरानो ज्योतिषको एउटा कक्षाको जातक अलङ्कार भन्ने पुस्तकको चाहिँ यो हाम्रो नेपाली पिडिएफ हो। अब यो पिडिएफ हामीले हजुरहरूलाई यसरी चाहिँ पिडिएफ बनाएर दिन्छौँ र यहाँ चाहिँ एक एक शब्दको अर्थ पनि लेखिएको हुन्छ। यो चाहिँ ज्योतिषको पुस्तक भएको हुनाले यहाँ एक एक शब्दको अर्थ लेखिएको हजुरले देख्न सक्नुहुन्छ। जस्तै अङ्गाधीश होइन भनेको लग्ने, स्वगेहे स्वगृही हुनु यो प्रथम योग वा अथवा होइन लग्ने बुध गुरु कवि संयुक्त, बुध गुरु शुक्रसँग संयुक्त भएर, अब यसरी चाहिँ एक एक शब्दको अर्थसहित त्यसका छोटकरीमा सूत्रहरूसहित हामीले यसरी चाहिँ पिडिएफहरू क्लास सकिने बित्तिकै हामीले दिइरहेका छौँ। र एउटा अर्को यो लघु जातकम भन्ने पुस्तक, यो पुस्तकको पनि त्यस्तै गरी ठ्याक्कै त्यही मोडलमा हजुरले चाहिँ यसको पनि पिडिएफ देख्न सक्नुहुन्छ। यो छिट्टै नै यी पुस्तकहरू प्रकाशन हुँदैछन् र पुस्तक प्रकाशन भइसकेपछि हजुरले पनि प्राप्त गर्नुहुन्छ। र कर्मकाण्डको चाहिँ हजुरले यसै गरी नै कर्मकाण्डका सबै विधि र प्रक्रियाहरू र चाहिँ यसरी आकर्षक तरिकाले यसरी हजुरले आफूले पिडिएफ पनि राख्न सक्नुहुन्छ। पूजा गराउँदाखेरि केही समय हजुरले यिनै पिडिएफ हेरेर प्रयास गर्नुभयो, पूजा गराउनु भयो भने पक्कै पनि त्यो विधि चाहिँ हजुरको लागि के हुन्छ, अटुट रूपमा जिन्दगीमा कहिल्यै नबिर्सिने गरी दिमागमा चाहिँ यस्तो छाप बस्छ कि ढुङ्गामा लेखेको भन्छ नि, ढुङ्गामा लेखेको छु नाम भनेर भन्छ नि, त्यस्तो ढुङ्गामा लेखेको नाम जस्तै गरी ढुङ्गामै लेखिन्छ। यो चाहिँ हजुरको दिमागको ढुङ्गामा के गरिन्छ, कर्मकाण्डका विधिहरू लेखिन्छ। जब ढुङ्गाले ढुङ्गामा कुदिन्छ त्यसपछि त्यो चिज मेटिनेवाला छैन, पुस्तौँ पुस्तासम्म रहन्छ। है हजुर 80 वर्षको हुने बेलासम्म, हजुर बाँच्ने बेलासम्म, जति बेलासम्म हजुरको शरीर छ, जति बेलासम्म हजुरले मुखले बोल्न सक्नुहुन्छ, त्यति बेलासम्म यी हजुरको दिमागमा चाहिँ प्रष्ट रूपमा रहनेवाला हुन्छ। है र अब सन्ध्यावन्दनको विधि, सन्ध्यावन्दन भन्ने बित्तिकै चाहिँ एउटा के हो, विप्रो वृक्षस्तस्य मूलम च सन्ध्या भनेर एउटा वचन आउँछ, नीति वचन। विप्रो वृक्षस्तस्य मूलम च सन्ध्या वेदा कर्म वेदा शाखा धर्म कर्म निपत्रम भनेर यस्तो प्रकारले चाहिँ यहाँ विप्रो वृक्षस्तस्य मूलम च सन्ध्या भनेर आउँछ। होइन, विप्र चाहिँ एउटा के हो, वृक्ष हो। ब्राह्मण भनेको अथवा ब्राह्मणत्व कर्म गर्ने जुन एउटा बाहुन भनेर अहिलेको त्यो हड्डीको बाहुन मात्रै होइन कि ब्राह्मणत्व कर्म गर्ने व्यक्तिको लागि चाहिँ त्यो व्यक्ति भनेको कस्तो हो, विप्रो वृक्ष। विप्र भनेको ब्राह्मण चाहिँ वृक्ष हो भने एउटा मूलम च सन्ध्या, त्यसको जरा चाहिँ के हो त, होइन त्यसको जरो त कुनै छ, जरो नभइकन त्यो रुख त ठुलो भएको छैन भनेपछि त्यसको जराहरू चाहिँ के हुन्, ब्राह्मण हुन्। भनेपछि ब्राह्मण चाहिँ के हुनु पर्यो, एकदमै यो सन्ध्यावन्दनले चाहिँ एकदमै प्रोक्त हुनु पर्यो, ओतप्रोत भएको हुनु पर्यो, दैनिक रूपमा गायत्री मन्त्र जपेको हुनु पर्यो, निधारमा आफ्नो संस्कार संस्कृति अनुसारको टिका हुनु पर्यो होइन, र शिरमा शिखा हुनु पर्यो। यसरी चाहिँ ब्राह्मणत्व कर्म गर्नको लागि यो सन्ध्यावन्दन विधि चाहिँ के हो, ब्राह्मणत्व कर्म गर्नेको लागि अथवा ब्राह्मणको लागि, समग्र रूपमा ब्राह्मणको लागि चाहिँ के हो, यो जसरी वृक्षको रुख छ, के अरे वृक्षको चाहिँ मूल जराहरू छन्, त्यस्तै गरी नै एउटा ब्राह्मणत्व कर्म अथवा यो ब्राह्मणत्व सम्बन्धी व्यक्तिले चाहिँ के गर्नुपर्ने छ, यी कुराहरू सन्ध्यावन्दनहरू चाहिँ अनिवार्य रूपमा गर्न जरुरी छ। है हजुरलाई अब सन्ध्यावन्दनको महत्त्व कति, जस्तै म एउटा ज्योतिषी, एउटा विशेष गरी मैले ज्योतिषी कर्म गरिरहेको छु, ज्योतिष पढाइरहेको छु, ज्योतिषको परामर्श गरिरहेको छु, दिइरहेको छु भने मैले हजुरहरूलाई यसको अनुभव सुनाउँदा, जस्तै कुनै दिन मैले गायत्री जप्न, यथेष्ट मात्रामा गायत्री जप्न र बिहान आफ्नो नित्य कर्ममा आफूले जति पाठहरू गर्छु त्यति पाठ गर्न सकिनँ र म केही गरी कुण्डली हेर्दैछु कसैको भने फ्याट्ट व्यक्तिले मिलेन मिलेन भनिन्छ क्या है। त्यो मैले गरेको अनुभव। र हजुरहरूमध्ये पनि धेरैजना ज्योतिषी साथीहरू हुन सक्नुहुन्छ, ज्योतिषी मित्रहरू हुनुहुन्छ भने हजुरहरूले पनि के गर्नु, अब यो चिज अनुभव गर्नु दिन प्रतिदिन। र जुन दिन हजुरले गायत्री मन्त्र, कुनै दिन गायत्री मन्त्र एक माला मात्रै जपेर जानु, कुनै दिन गायत्री मन्त्र 5 माला जपेर जानु। 5 माला जुन दिन जपेर जानुहुन्छ त्यो दिन हजुरले भनेको कुरा फरकै पर्दैन है, र अधिक मात्रामा मिल्छ एक माला जपेको भन्दा। र यो चाहिँ फेरि एक दिन मात्रै गरेर नहुने भएको हुनाले यसलाई निरन्तर गर्नुपर्छ। र केही गरी हजुरको दिमागमा कुनै पनि कुरा बसिरहेको छैन, दिमागले समातिरहेको छैन, कुनै पनि कुराहरू आएको छैन, पढ्दाखेरि मेहनत गर्दाखेरि, जस्तै अब यहाँ हामीले पढिसकेपछि वेदका मन्त्रहरू कण्ठ गर्छौँ, यी श्लोकहरू विभिन्न ध्यानका श्लोकहरू कण्ठ गर्छौँ, यो बेलामा चाहिँ केही गरी कण्ठ भइरहेको छैन भने हजुरले बिहानको गायत्रीलाई मात्रै अलिकति बढाउनु भयो भने हजुरले त्यो 1 घन्टा पढेर आउने चिज 10 मिनटमा आउँछ। यो चिज हजुरले केही गरी यो कक्षामा निरन्तर जोडिनु भयो भने त हामी सँगसँगै अभ्यास गर्नुहुन्छ, हामीलाई पनि अनुभव सुनाउनुहुन्छ। केही गरी जोडिनुहुन्न अथवा यो भिडियो पछि फेसबुकको यो माध्यमबाट अथवा युट्युबको माध्यमबाट अथवा अरू कुनै माध्यमबाट हजुरहरूले हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूले के गर्नुहोस्, यो चिजलाई ध्यान दिनुहोस्, यो चिजलाई मनन चिन्तन गर्नुहोस्, एकचोटि प्रयोग गरेर हेर्नुहोस्। त्यसपछि अनि भएन भने हामीसँग फेरि हजुरले यसको बारेमा अन्य थप कुराकानी गर्न सक्नुहुन्छ। र त्यो हामीले हाम्रो अनुभव कस्तो हुन्छ हजुरलाई हाम्रै अगाडि मेरै अगाडि राखेर मैले हजुरलाई क्यामेरा अन गराएर राखेर आँखा चिम्म गराएर ध्यान गर्ने प्रक्रियाहरू सिकाएर गायत्री मन्त्र जपाएर जुन दिन मैले 5 माला कन्टिन्यू हजुरलाई 15 दिनसम्म जप गराउँछु, त्यसपछिको हजुरको दिमाग र 15 दिन अगाडिको दिमागमा हजुरले आकाश पातालको अन्तर पाउनुहुन्छ। यो चाहिँ कर्मकाण्डको विधिमा चाहिँ जसरी वृक्षको जराहरूले चाहिँ त्यो वृक्ष जति बेला जरा चाहिँ केही गरी काटियो भने जरामा केही तातो पर्यो भने त्यसले चाहिँ के गर्छ, जरा जब कुहिन्छन् त्यसपछि माथिको वृक्षको काम छैन। भनेपछि म ब्राह्मण हुँ भनेर हिँड्दै गर्दाखेरि, ब्राह्मण बन्दै गर्दाखेरि हजुरको मूल चाहिँ के हो, सन्ध्या बन्धन हो। भनेपछि जब सन्ध्या नै छाडिदिनु भयो, हजुरको जरा नै छैन भनेपछि माथिको रुख के हुन्छ, ठेङ्ग परेको हुन्छ, त्यो सुक्दै जान्छ, बादमा पातहरू हुन्छन्, न त्यहाँ कुनै चराचुरुङ्गीहरू आएर बस्छन् अथवा कसैले न गुण बनाउँछन् अथवा त्यसलाई के गरिन्छ, अन्तिममा त्यसलाई काटिन्छ क्या समाजमा, ए यो त ठग छ, लुट छ, त्यो पनि यस्तो पूजा गराउँछ, नचाहिएको सामान लेखाउँछ, आफ्नो घरमा चिनी सकियो भने चिनी चाहियो 5 किलो भनेर लेखाइदिन्छ। हो यसरी चाहिँ व्यक्तिले हजुरको मूल्याङ्कन गर्छ होइन। त्यो यो गर्न कहाँदेखि मन लाग्छ भन्दा जब हजुरले सन्ध्या बन्धनलाई छाड्नुहुन्छ, जति सन्ध्या बन्धनलाई छाड्दै जानुभयो त्यति हजुर पण्डितमा चाहिँ के हुनुहुन्छ, एकदमै निचभन्दा निच बाटोतिर प्रेरित भएर लाग्नुहुन्छ। अब त्यस्तो किन हुन्छ, कसरी हुन्छ, अब हजुरले हेर्नु, ब्राह्मणहरू हेर्नु होइन, कुन ब्राह्मणले नित्य कर्म गरिरहेको छ र त्यसले कस्तो कर्म गरिरहेको छ होइन। कसैले गायत्री नै जप्दैन, बिहान उठेर निधारमा टिकै लगाउँदैन, जुन दिन पूजा गर्न जानु छ त्यो दिन चाहिँ एकदमै बडा धोता बडा पोता चन्दनम च बडा बडा होइन, अक्षरस्य समो नास्ति लन्थु राजा नमोस्तुते भनेर भनिन्छ क्या। अब बडे धोते बडे पोते एकदमै धेरै ठुल्ठुला पारी भएको ठुल्ठुला बुट्टा भएको धोती लगाएको छ, राम्रो चाहिँ कुर्ता लगाएको छ, टक्क इस्टाकोट लगाएको छ, ढाका टोपी लगाएको छ, निधारभरि बडे पोते त्यो एकदमै ठुल्ठुलो चन्दन लगाएको छ। अनि अक्षरस्य समो नास्ति, जसलाई चाहिँ ज्ञान छैन, सन्ध्यावन्दन गर्नुपर्छ भन्ने पनि ज्ञान छैन, अथवा उसले दैनिक आफ्नो नित्य कर्महरू गर्दैन भने त्यस्ता लन्ठु राजलाई चाहिँ मेरो नमस्कार छ भनेर टाढैदेखि हामीले लन्ठु राजा नमस्तुते भन्नु बाहेक विकल्प हुँदैन। र त्यस्ता लन्ठुहरू हजुरले कति देखिराख्नु भएको छ है, जसले चाहिँ सन्ध्यावन्दन गर्दैन त्यसलाई के भनिन्छ, त्यो बडा धोता बडा पोता चन्दनम च बडा बडा अक्षरस्य समो नास्ति लन्ठु राजा नमस्तुते। त्यस्ता लन्ठु राजलाई हे लन्ठु राज, लन्ठुका चाहिँ राजा हजुरलाई चाहिँ मेरो नमस्कार छ भन्नु बाहेक हामीसँग विकल्प हुँदैन। हजुर चाहिँ केही ज्ञान नभएको ढोङ गरेर अझ ठुलो तिलक लगाएर, ठुलो धोती लगाएर, राम्रो कुर्ता लगाएर, इस्टाकोट लगाएर, ढाका टोपी लगाएर सजिएर पण्डित बनेर कुनै ठाउँमा गएर पूजा गर्नुहुन्छ र गराउँदै हुनुहुन्छ, त्यो ठाउँमा गएर कोही व्यक्तिले आएर गुरु यो त मन्त्रै मिलेन त, हजुरले के पढ्नु भएको भनेर भन्यो भनेपछि हजुर त्यति बेला चाहिँ लन्ठु राज हुनुभयो पक्कै पनि है। अब लन्ठु बन्ने कि राम्रोसँग बुझेर कर्मकाण्ड गराउने हजुरको हातको कुरा हो। यो चाहिँ के हो, सन्ध्या भन्नु चाहिँ एकदमै मूल हो। जसरी वृक्षको जराहरू छन् त्यसै गरी यो चाहिँ के हो, मूल हो। त्यो कारणले गर्दाखेरि हामीले सन्ध्यावन्दन गर्न अति नै आवश्यक छ है। सन्ध्यावन्दन गर्न चाहिँ अति नै आवश्यक छ। त्यो मध्ये सबैभन्दा पहिला सुरुमा हामीले के गर्छौँ, यहाँ यो हेरौँ। जस्तै यहाँ दिएको छ, सर्वप्रथम स्नानादि कर्महरू गरेर अनि पवित्र आसनमा बसेर है स्नानादि कर्महरू गर्ने र हजुरले दैनिक रूपमा हजुरले गर्ने क्रियाकलापहरू है। हजुरले अब हामीसँग कर्मकाण्ड 6 महिनै पढ्नुपर्छ, कर्मकाण्डे गुरु बन्नै पर्छ भन्ने पनि होइन। र हजुर केही गरी सन्ध्यावन्दन गर्नुहुन्छ भनेपछि सामान्य सन्ध्यावन्दनको विधिमा हामी के गर्दैछौँ, अब प्रवेश गर्दैछौँ। अब यो सामान्य सन्ध्यावन्दनको विधिमा चाहिँ अब हामीले के हेर्छौँ, सन्ध्यावन्दनका कुराहरू हेर्छौँ। ल, अब हामी अबको प्रसङ्गमा एउटा सन्ध्यावन्दनको विधि हेर्दैछौँ र सन्ध्यावन्दनको विधिमा हामीले सामान्य तरिकाले कसरी एउटा दैनिक रूपमा हामीले कसरी सन्ध्यावन्दन गर्न सक्छौँ भन्ने विषयमा हामी चर्चा गर्छौँ। र यही विषयमा रहेर चर्चा गर्दै गर्दा सबैभन्दा पहिला सुरुमा हजुरले यहाँ यो विधिको बारेमा देख्न सक्नुहुन्छ। होइन, सर्वप्रथम स्नानादि क्रियाहरू गरेर शुद्ध आसनमा बसेर हामीले ओम भीम विरजायै नमः भनेर विरजा नदीको हामीले के गर्छौँ भन्दै उस तुलसीयुक्त जल अभिमन्त्रण गरी आसन शुद्धिका लागि विनियोग गर्नु। जब त्यो हामीसँग जल छ, त्यो जललाई हामीले के गर्न सक्छौँ, देब्रे हातमा राखेर दाहिने हातले त्यसलाई छोपेर ओम भीम विरजायै नमः भनेर त्यसलाई अभिमन्त्रित गर्न सक्छौँ, अथवा अगाडि राखेको जलको अगाडि हामीले ओम भीम विरजायै नमः भनेर विरजाको विरजा नदीको चाहिँ आह्वान गरेको हामीले कल्पना गर्न सक्छौँ। जसरी अमिलोको कल्पना गर्दा हजुरको जिब्रोमा के आएको छ? पानी आएको छ, हो आएको छ। त्यस्तै गरी विरजा नदीको हामीले कल्पना गर्छौँ, ध्यान गर्छौँ र विरजा नदीलाई त्यहाँ आह्वान गर्छौँ र त्यो जलले हामीले के गर्छौँ? अब हामी शुद्ध हुनको लागि विनियोग गर्छौँ। र विनियोग भनेको चाहिँ के हो भने विनियोग भनेको प्रतिबद्धता है। हजुरले चाहिँ कुनै चिज गर्छु भनेर प्रतिबद्धता, अथवा म यो तरिकाले चाहिँ मेरो यो काम र कर्तव्य यो भएको हुनाले म सचिव पदमा बसेको छु, सचिव पदको मेरो यो काम कर्तव्य मैले एकदमै चुस्त चुस्त तरिकाले चाहिँ निर्वाह गर्न र मेरो काम र कर्तव्यलाई मैले निर्वाह गर्नको लागि म के छु, तयार छु, तत्पर छु भनेर हजुरले जहाँ सिग्नेचर गर्नुहुन्छ नि, त्यो सिग्नेचर गरे जस्तै यहाँ सिग्नेचर चाहिँ के हो, विनियोग हो। भनेपछि अब हजुरले के गर्नु पर्यो? ओम पृथ्वी इति मन्त्रस्य मेरु पृष्ठ ऋषि सुतलम छन्दः कूर्मो देवता आसन उपवेशने विनियोगः आसनोपवेशने विनियोगः। है, यसरी चाहिँ हजुरले के गर्नुहुन्छ, पृथ्वी इति मन्त्रस्य, यो तल पृथ्वी त्वया भन्ने यो मन्त्रद्वारा, र यहाँ चाहिँ मेरु पृष्ठ ऋषि, मेरु पृष्ठ नाम गरेका ऋषिले चाहिँ यसको यो मन्त्रको के गर्नुभएको थियो, शोध गर्नुभएको थियो, साधना गर्नुभएको थियो र यो मन्त्रले हामीले यसरी आसनको शुद्धि गर्न सक्छौँ भनेर चाहिँ मेरु पृष्ठ ऋषिले पत्ता लगाउनु भएको थियो। यो मन्त्र पढ्नाले के हुन्छ, हामी बसेको आसनमा जल चाहिँ के गरी सेचन, यसरी जल छिट्ने भन्छ नि, हामी बसेको आसनमा वरिपरि जल छिर्दाखेरि यो मन्त्रले छिर्दाखेरि चाहिँ के हुँदो रहेछ, त्यो आसन शुद्ध हुँदो रहेछ भनेर चाहिँ मेरु पृष्ठ ऋषिले के गर्नुभएको थियो, यसको बारेमा शोध गर्नुभएको थियो अथवा उहाँले पत्ता लगाउनु भएको थियो। त्यस्तै गरी सुतलम छन्द भनेको सुतल नाम गरेको छन्द र कूर्मो देवता, यसको चाहिँ आसनको देवता कुन हुनुहुन्छ, कूर्म। भनेपछि कूर्म देवतालाई, कूर्म देवता रहेको यो मन्त्रले हामीले गर्दैछौँ। यसमा चाहिँ हामीले आसन उपवेशने ये एउटा पृथ्वी यो भन्ने मन्त्रबाट यो मन्त्र साधन गर्ने चाहिँ मेरो पृष्ठ ऋषिलाई सम्झिँदै सुतलम छन्द, सुतल नाम गरेको छन्द सँगसँगै कूर्म देवता रहेको यो मन्त्रद्वारा हामीले के गर्दैछौँ, आसन उपवेशने, आसनमा बस्नको लागि अथवा बसेको आसन शुद्ध गर्नको लागि चाहिँ विनियोग भनेको मैले प्रतिबद्धता गर्दछु र म यो शुद्ध आसनमा बस्दछु र म यो मन्त्रले चाहिँ मेरो आसनलाई के गरोस्, शुद्ध गरोस् भनेर हामीले यसरी चाहिँ विनियोग गर्छौँ। विनियोग भनेको चाहिँ प्रतिबद्धता र अनि सङ्कल्प र विनियोग दुईवटा हुन्छ। पछि हामी सङ्कल्पको बारेमा पढ्छौँ भने आज हामी विनियोगको बारेमा हेर्दैछौँ। र यो सङ्कल्प भनेको पनि एउटा प्रतिबद्धता हो। म यस्तो यस्तो ठाउँमा बस्ने, नेपालको पूर्व भागमा अथवा पश्चिमी भागमा, यो नदीको यो किनारमा, जस्तै नारायणी नदीको पूर्व भागमा, नारायणी नदीको पश्चिम भागमा अथवा नारायणी नदीको दक्षिण भागमा म बस्ने, यस्तो गाउँठाउँ, यस्तो गाउँमा, यस्तो ठाउँमा, होइन, आजको दिन यस्तो यस्तो, आज मङ्गलबारको दिन, होइन, यो तिथि, यो नक्षत्र, यो करण, आकाशमण्डलमा ग्रहहरू यसरी यसरी विचरण गर्दैछन्, त्यस्तो अवस्थामा बसेर कर्म गर्दै गरेको म अहम मम भनेर आफ्नो नाम गोत्र भनेर जसरी हामीले कुश पानी लिएर सङ्कल्प गरिन्छ, त्यस्तै गरी सङ्कल्प गर्ने प्रक्रिया चाहिँ पूजाको प्रक्रिया त्यो अलिकति फरक धारमा, त्यो पनि एउटा प्रतिबद्धता हो। त्यसरी हामीले सङ्कल्प गरिरहेका हुन्छौँ। हजुरलाई पूजा गर्दाखेरि चाहिँ ब्राह्मणले कुश पानी लिएर सङ्कल्प गर्नु भनेर भन्नुहुन्छ। अनि सँगसँगै हजुरलाई कि यो त पूजा विधिको कुरा भयो, हजुर कुनै पनि पदभार ग्रहण गर्नुहुन्छ अथवा कुनै चिजको जिम्मेवारी लिनुहुन्छ भने त्यति बेला पनि हजुरले के गर्नु पर्यो, सङ्कल्प। जीवनमा केही चिज पनि गर्नुहुन्छ भने हजुरले सङ्कल्पद्वारा नै त्यो चिज सिद्धि हुन्छ। जति बेलासम्म कुनै चिजको पनि अठोट रूपमा एकदमै दृढ रूपमा चाहिँ सङ्कल्प गर्न सक्नुहुन्न, त्यति बेलासम्म कुनै चिजको परिपूर्ति हुँदैन भने जस्तै सङ्कल्प र विनियोग भनेका चाहिँ हाम्रो एउटा प्रतिबद्धता हो। हामीले के गर्यौँ, जस्तो पृथ्वी यो मन्त्रद्वारा मेरो पृष्ठ ऋषि सुतल नाम गरेको छन्द कूर्म देवता भएको यो मन्त्रद्वारा हामीले आसनमा बस्नलाई आज्ञा माग्दछौँ अथवा यस्तो प्रतिबद्धता गर्दछौँ। अब के गर्छौँ, आसनमा कुश जल सेचन गर्नु, जुन माथि त्यो ओम बिम विरजायै नमः भनेर अभिमन्त्रित गरिएको जुन जल छ त्यो जलले हामीले के गर्छौँ, अब सेचन गर्छौँ यो हामी बसेको आसनमा है, वरपर, आसनको वरपर, हामी बसेको ठाउँको वरपर के गर्छौँ, ओम पृथ्वी त्वया धृता लोकाः देवी त्वं विष्णुना धृता त्वञ्च धारय मां देवी पवित्रं कुरु चासनम्। अब यहाँ यो मन्त्रको पनि अर्थ छ, पृथ्वी त्वया धृता लोका हैन, देवी त्वं विष्णुना धृता, विष्णुले धारण गरिएकी पृथ्वी हैन, त्वया धृता, हजुरमाथि चाहिँ म बसेको छु अथवा समग्र यो लोकलाई लोकाः धृता त्वया पृथ्वी है, पृथ्वी त्वया भनेको चाहिँ पृथ्वीले के गर्नुभएको छ, समग्र सबैलाई लोकलाई धारण गर्नुभएकी हे पृथ्वी त्यस्तै देवी त्वम विष्णुना धृता, देवी हजुर चाहिँ कस्तो हुनुहुन्छ, विष्णुद्वारा चाहिँ रहनु भएको अथवा विष्णुको एउटा प्रतीकको रूपमा विष्णुलाई भगवान् विष्णु चाहिँ एउटा नारायणायति समर्पयामि भनेर हामीले भन्छौँ। भनेपछि समग्र जगत चाहिँ के छ, संसार नारायणमय छ भनेर यसरी विष्णुलाई धारण गर्न सक्ने वाली हे देवी त्वञ्च धारयमाम देवी, हजुरले के गर्नुहोस्, मलाई पनि हजुरको यो आसनमा, हजुरको पृथ्वीमा मलाई बस्नको लागि आज्ञा दिनुहोस्, मलाई पनि धारण गर्नुहोस्। म हजुरमाथि पृथ्वीमाथि बसेर मैले चाहिँ के गर्दैछु, मेरा नित्य कर्महरू गर्दैछु। माम त्वम च माम धारय, हजुरले के गर्नुहोस्, मलाई पनि जसरी माथि एउटा समग्र लोकलाई धारण गर्नुभयो, समग्र भगवान् विष्णुलाई नै हजुरले धारण गर्न सक्नुभएको छ हे पृथ्वी माता, त्यस्तै पृथ्वीले के गरून्, त्वम च, त्यस्तै पृथ्वीले चाहिँ माम धारय है, त्यस्तै देवीले चाहिँ पृथ्वीले के गरून्, मलाई पनि धारण गर्नुहोस् भन्दै अनि पवित्रम कुरुचासनम, हजुरलाई धारण गर्नुहोस्, म यो शुद्ध पवित्र आसनमा बसेको छु र मेरो यो आसनलाई पवित्र गरेर हजुरले मलाई धारण गर्नुहोस् र म हजुरमाथि चाहिँ यसरी बसेर कर्म गर्दैछु भनेर पृथ्वीसँग हामीले के गर्छौँ, आज्ञा माग्दछौँ। सबैभन्दा पहिला मैले व्याख्या गर्दा लामो भए पनि हजुरले गर्दाखेरि चाहिँ के गर्नु पर्यो, हातमा जल लिने, ओम भीम विरजाय नमः भन्ने, चम्चाले हात जल उठाउने अथवा हातमा जल लिने, अनि ओम पृथ्वी इति मन्त्रस्य मेरो पृष्ठ ऋषि सुतलम छन्द कुर्मो देवता आसनोपवेशने अथवा आसन उपवेशने विनियोग भनेर अगाडि जल यसरी छाट्ने। त्यसपछि त्यो जल जुन छ कलशमा होला अथवा के पञ्चपात्रमा होला, त्यो जललाई हजुरले के गर्ने, वरिपरि सेचन गर्ने। त्यो सेचन गर्नको लागि एउटा ब्रह्म पवित्र अथवा एउटा ब्रह्मदण्डी भन्ने हुन्छ, त्योबाट चाहिँ हजुरले त्यो कुशले यसरी वरिपरि सेचन गर्न सक्नुहुन्छ। ओम पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वञ्च धारयिमां देवीं पवित्रम कुरुजासनम, हे पृथ्वी माता मैले यो पवित्र आसनमाथि बसेको छु, हजुरले मलाई धारण गर्नुहोस्, मैले आज्ञा मागेँ हजुरसँग भनेर छोटकरी 1 मिनट पनि लाग्दैन हजुरलाई है, 1 मिनट 2 मिनटमा यो प्रक्रिया सकिन्छ। व्याख्या सुन्नुभयो, बुझ्नुभयो। अब यो कर्म गर्दाखेरि हजुरलाई भित्रदेखि भाव आउँछ है, त्यो भावनाले युक्त कर्म गर्नुभयो भने यो कर्म सिद्धि हुन्छ। अब यति गरिसकेपछि अब हामीले के गर्ने, अब हामीले गर्ने आचमन। है, आचमन भनेको चाहिँ यस्तो छेउमा देखाइएको यस्तो भाँडो हो। यो भाँडोले चाहिँ के गर्छ, हामीले यो भाँडोमा तल यसको भित्र चाहिँ जल राख्दछौँ। अनि यो चम्चा हो होइन, तामाको चम्चा भनेर बुझ्नुहोस् यसलाई होइन। यसलाई तलकोलाई पञ्चपात्र भनेर भन्छौँ, यसलाई हामीले आचमनी भनेर भन्छौँ। सँगसँगै यो चाहिँ त्यसलाई राख्ने अथवा त्यो पानी हामीले कुनै बेला चाहिँ त्यहाँ राख्नु पर्यो भने, विनियोग गर्नु पर्यो भने, केही गर्नु पर्यो भने यसलाई हामीले योमा पनि राख्न सक्छौँ, अथवा यसको चाहिँ यो आसन हो भनेर पनि हामीले यो तलको थालीलाई बुझ्न सक्छौँ, देख्न सक्छौँ। सँगसँगै आचमन गर्दाखेरि हामीले यसरी यो औँलालाई यस्तो गरेर मोडेर चाहिँ यसरी आचमन गर्छौँ। र तीर्थ भन्ने हुन्छ एउटा ब्रह्म तीर्थ, काय तीर्थ होइन। यसरी चाहिँ हामीले तर्पण दिँदाखेरि यो यसरी दिने, यसरी यो हात यता घोप्ट्याएर दिने, यता घोप्ट्याएर दिने भन्छौँ नि, त्यो भनेको चाहिँ ब्रह्म तीर्थ। हामीले आचमन गर्दाखेरि के गर्नुपर्छ, ब्रह्म तीर्थबाट गर्नुपर्छ। ब्रह्म तीर्थ भनेको चाहिँ यो बीचबाट है, हजुरहरूले देखिराख्नु भएको छ, मैले यो क्यामेरालाई अझै ठुलो गराइदिन्छु है। ल, यसरी हजुरले चाहिँ यो भागबाट बीचबाट यसरी सुरुप्प नपारिकन है, राहु र केतुको प्रसङ्ग सुन्नु भएको छ होला होइन। समुद्र मन्थनको बेलामा चाहिँ अमृत खाँदाखेरि सुरुप्प पारेर खाएको हुनाले छेउमा बसेका सूर्य र चन्द्रमाले यो दानव हो भन्ने कुरा थाहा पाएका थिए कि होइन। त्यो कारणले गर्दाखेरि सुरुप्प पारेर खाँदाखेरि, चिया खाँदाखेरि सुरुप्प पारेर तान्यो भने कस्तो राक्षस जस्तो जसरी खाँदो रहेछ भनेर गाउँघरमा भनेको अझै पनि सुने है। यसरी चाहिँ सुरुप्प आवाज ननिकालिकन त्यो चाहिँ भित्रसम्म पुग्ने, त्यसको रस मात्रै भित्रसम्म पुग्ने गरी त्यहाँ हामीले के गर्नु पर्यो, त्यति आवश्यक मात्रामा जल लिएर, फेरि ए हातभरि पानी लिएर होइन, त्यो पानी चाहिँ वरिपरि सबतिर छर्ने पनि होइन, ठिक्क मात्रामा जल लिएर त्यो जलले के गर्ने, ब्रह्मतीर्थबाट आचमन गर्ने। अब आचमन भनेको चाहिँ ओम केशवाय नमः स्वाहा भनेर केशवाय नमः स्वाहा एकचोटि, फेरि ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा भनिसकेपछि तीनचोटि यसरी केशव, नारायण र माधवको नाम लिएर हजुरले त्यो जल चाहिँ आचमन गरिसकेपछि हजुरले के गर्नु पर्यो, त्यसपछि चाहिँ हजुरले गोविन्दाय नमः भनेर चाहिँ त्यो हात जुन हातबाट आचमन गर्नुभयो त्यो हात अशुद्ध भयो, त्यो हातलाई शुद्ध गर्ने, हात धुने है। र यो जुन आचमनीले जुन अथवा जुन पञ्चपात्र आचमनीबाट हजुरले अथवा जुन पात्रबाट जुन भाँडोबाट हजुरले आचमनी गर्नुहुन्छ त्यो आचमन गरेको जल हजुरले आचमन गर्न बाहेक अन्यत्र कुनै पनि ठाउँमा प्रयोग हुँदैन है। अब जति पनि हजुर कर्मकाण्डको विधिमा जानुहोस्, हजुरले भोलि घरमा पूजा लगाउँदाखेरि होस् अथवा कुनै पनि प्रक्रियामा जुन भाँडोबाट हजुरले जुन पात्रबाट जल लिएर हजुरले आचमन गर्नुहुन्छ त्यो पात्रको जल चाहिँ हजुरले फालेर फेरि शुद्ध गरेर त्यसलाई धोई पखाली गरेर सामान्य खल्ल पखालेर भन्छ नि, त्यो खल्ल पखालेर फेरि त्यसमा पानी भरेर त्यसपछि हजुरले चाहिँ त्यसमा अर्को पानी भरेर त्यसपछि पछि अरू प्रयोग गर्न सक्नुहुन्छ। अथवा योभन्दा पछि पनि आचमन गर्नुपर्ने छ भनेर यथेष्ट मात्रामा आवश्यक मात्रामा हजुरसँग पञ्चपात्र आचमनी छन् भने हजुरले चाहिँ दुईवटा तिनवटा आचमनी पञ्चपात्र पनि लिन सक्नुहुन्छ। जस्तै देवताको लागि पञ्चकटौरी भनेर पञ्चपात्र भनेर भन्दैखेरि पञ्चपात्र भनेर भन्ने एउटा चाहिँ चिज हुन्छ। त्यो पञ्चपात्र भनेको चाहिँ के हो? जस्तै पूजा गर्दाखेरि हामीले पाद्य, अर्घ्य, आचमनीय, पुनराचमनीय होइन, पञ्चामृत भनेर यसरी चाहिँ पाँचवटा हुन्छ। सँगसँगै मन्दिरहरूमा हजुर एकदमै दिव्य देशहरूमा मन्दिरहरूमा विशेष मात्रामा अहिले चाहिँ वैष्णव मन्दिरहरूमा मात्रै धेरै जसो देखिन्छ। अन्यत्र अवैष्णव मन्दिरहरूमा अथवा वैष्णव बाहेक अन्यत्र चाहिँ एकदमै कम देखिन्छ। अब वैष्णवका चारवटा हाँगाहरूमध्येका कुनै पनि मन्दिरमा हजुर जानुभएको छ भने हजुरले चाहिँ के गर्नुहुन्छ, पाँचवटा कटौराहरू थालीमा राखेर अनि त्यसमा एउटा आचमनी राखेको अथवा त्यसमा दुईवटा आचमनी, कतै कतै दुईवटा आचमनी पनि राख्ने विधि हुन्छ होइन। आवश्यक भएको ठाउँमा दुईवटा, नत्र भनेपछि एउटालाई तल थालीभित्र राखेर एउटालाई चाहिँ माथि यस्तै गरी जसरी यहाँ फोटोमा देख्नुहुन्छ त्यस्तै गरी राखेको देख्नुहुन्छ है। अब यो जलले चाहिँ हजुरलाई हामीले जुन जल खायौँ त्यो जल अब पूजा विधिमा प्रयोग हुँदैन। र यति कुरा हामीले चाहिँ थाहा पाएपछि अब हामी के गर्यौँ, आचमन गर्न जाने। अब 2 मिनटको काम, ओम भीम विरजाय नमः भने पृथ्वी मन्त्रस्य भन्ने, चम्चाले जल उठाउने अथवा हातमा जल लिने, त्यो जललाई अगाडि छाड्ने, त्यसपछि त्यो जलले वरिपरि सेचन गर्ने, अनि सेचन गरिसकेपछि आफूले 3 चोटि आचमन गर्ने, एकचोटि हात धुने। अब 2 मिनटको काम हजुरले के गर्नुभयो, सिक्नुभयो। अब यो बुझिसकेपछि हजुरले चाहिँ अब के गर्नु पर्यो, योभन्दा अगाडि अब त्यसपछि शिखाबन्धन त सधैँ नै गरिराखिएको हुन्छ। अब हजुरले केही गरी शिखाबन्धन गर्नुभएको छैन, जस्तै बिहान नुहाउनु भयो, आएर बस्नुभयो, शिखा चिसो थियो होइन, कपडा लगाउने बेलासम्म शिखा खुल्ला थियो, अनि त्यसपछि अब यो शिखाबन्धन गर्नु पर्यो। अब सन्ध्याबन्धनको विधिले के भन्यो, शिखाबन्धन गर भनेपछि हजुरले यो मन्त्र पढ्ने अनि शिखालाई यस्तै गरी गाँठो पार्ने है। गाँठो पार्नको लागि हजुरले चाहिँ शिखा पार्ने कसरी भनेर अब त्यो चिज हजुरले पछि सिक्नुहुन्छ र यहाँ यो सबै मन्त्रहरूका अर्थ पनि हजुरले पछि सिक्दै जानुहुन्छ। आजको समय पनि हाम्रो निर्धारित समय सकिसकेको छ। छोटकरीमा मैले व्याख्या गर्छु र यसको बारेमा हजुरहरूलाई जानकारी गराउँछु है। यहाँ शिखाबन्धन गर्नु भनेर शिखाबन्धनको लागि चाहिँ मन्त्र दिएको छ होइन। यो मन्त्र छ शिखाबन्धन गर्ने मन्त्र। ओम चिद्रूपिणी महामाये दिव्य तेजः समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धिं कुरुष्व मे। हे शिखा, हे शिखामा रहेकी देवी होइन, तिष्ठ देवी मेरो शिखामा आएर बस्नुहोस् र मेरो के गर्नुहोस्, तेजो वृद्धिं कुरुष्व मे, मे होइन, तेजो वृद्धिं कुरुष्व मे, मेरो तेजलाई के गर्नुहोस्, वृद्धि गर्नुहोस् होइन। मेरो चमकलाई, मेरो तेजलाई अथवा मेरो ब्रह्म तेजलाई होइन, मेरो मानसिक तेजलाई, मेरो शारीरिक तेजलाई, सबै प्रकारको तेजलाई हजुरले के गर्नुहोस्, वृद्धि गर्नुहोस्। र जब शिखाबन्धन गर्नाले चाहिँ के हुन्छ, कुनै पनि चिज हाम्रो शरीरबाट भित्र भएको चिज कुनै पनि चिज निक्लिएर जान्छ भने हाम्रो तेज निक्लिएर जाने ठाउँ भनेको चाहिँ के हो, हाम्रो टाउकोमा भएको जुन ठाउँमा यहाँ शिखा राखेको देख्नु भएको छ त्यस्तै गाईको खुर बराबरको शिखा राख्नु भन्ने विधि छ। त्यो गाईको खुर बराबरको स्थान त्यो हजुरले कुनै ठाउँमा घोट्दाखेरि सुत्दाखेरि राति सिरानीमा घोटेर हेर्नु है त, कति छिटो तातिन्छ। हात घोट्नु अनि त्यसपछि दिमागलाई यो जहाँनिर टुप्पी पाल्नु पर्ने छ त्यो ठाउँलाई हजुरले घोट्नु, यसरी रगड्नु, अनि त्यो यति छिटो तात्छ। अथवा जति बेला हजुरको दिमाग तातिरहेको हुन्छ नि, शरीरको कुन अङ्ग प्रत्यङ्ग थाम्ने, जति बेला हजुरको शरीरबाट विकारहरू निक्लिँदै हुन्छन् अथवा जति बेला हजुरको शरीर चाहिँ एकदमै धेरै चाहिँ एउटा आफ्नो तेजलाई सहन गर्न सकेको हुँदैन, त्यति बेला के गर्नु, च्याप्प टुप्पी राख्ने ठाउँमा समाउनु त कति तातो हुन्छ। कपालभन्दा भित्र हात लगाएर अथवा सानो कपाल छ, मसिनो कपाल छ, पातलो कपाल छ भने कपालभित्र लगेर यसरी हातले छाम्नु भयो भने तातो हुन्छ क्या, दब दब बलिरहेको डल्लो, तातिरहेको फलामको डल्लो हुन्छ नि, त्यस्तै चिज तातिन्छ। अनि जति बेला रिस उठ्छ त्यति बेला हजुरले टाउको यसरी रगड्नु भयो भने दुईचोटि यसो रगड्दाखेरि नै हजुरको त्यो शिखा राख्ने भाग चाहिँ एकदमै तातो हुन्छ। हो, एकचोटि अनुभव गरेर हेर्नु, त्यसपछि भएन भने भोलि हामी छँदैछौँ, भोलि नै यसको हजुरहरूको अनुभव सुनाउन है। यसरी चाहिँ हामीले के गर्ने, तेजलाई वृद्धि गर्नेवाली हामीले जुन शिखामा बस्नेवाली देवी हुनुहुन्छ त्यस्तै देवीले हामीले के गरौँ, हाम्रो शिखालाई तेजोमय अथवा तेज वृद्धि गर्नको लागि हाम्रो शिखा चाहिँ होस् भनेर यसरी हामीले गर्छौँ। र त्यस्तै गरी अब शरीर शुद्धि गर्छौँ। अघि हामीले आसन शुद्धि गऱ्यौँ, अब शिखाबन्धन गऱ्यौँ। शिखाबन्धन गरिसकेपछि अब हामीले के गर्छौँ, शरीर शुद्धि गर्छौँ। यहाँ पनि पहिला सुरुमा मैले शरीर शुद्धि गर्दैछु, मेरो शरीर शुद्ध गर्नको लागि चाहिँ यस्तो यस्तो यो मन्त्रले गर्दैछु भनेर हामीले पहिला सुरुमा त्यसको प्रतिबद्धता गर्छौँ। र यहाँ अपवित्र इति मन्त्रस्य भनेको यो तल अपवित्र पवित्रो वा भन्ने यो मन्त्रद्वारा विष्णु ऋषि गायत्री छन्द, विष्णु ऋषिले चाहिँ यो मन्त्रको एउटा भनौँ न खोज अनुसन्धान गर्नुभयो अथवा यो मन्त्रले चाहिँ हाम्रो सबै चिजलाई शुद्ध गर्दछ भनेर उहाँले पत्ता लगाउनु भयो र उहाँले प्रयोग गर्न सुरु गर्नुभयो। त्यसपछि चाहिँ यो परम्परा सुरु भयो। र त्यस्तै गरी गायत्री छन्दमा रहेको यो तलको श्लोक अनि यसको देवता चाहिँ नारायणो देवता, नारायण देवता हुनुहुन्छ। अनि प्रोक्षणे विनियोग भनेको हामी शुद्ध हुनको लागि, शरीर शुद्धताको लागि हामीले यसरी चाहिँ के गर्छौँ, विनियोग गर्छौँ। जस्तै हो अपवित्र इति मन्त्रस्य मेरु पृष्ठ ऋषि सुतलम छन्द नारायण विष्णु ऋषि गायत्री छन्द नारायणो देवता प्रोक्षणे विनियोग। यस्तो प्रकारले के गर्ने, विनियोग गर्ने। विनियोग गरिसकेपछि ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचिः। यस्तो प्रकारले चाहिँ अपवित्र पवित्रो वा, यो अपवित्र चिज पवित्र होस्, सर्वावस्थाङ्गतो विवाह हैन, यो शरीरको बाहिर भागमा रहेको अथवा आभ्यन्तरभित्र रहेको सबै चिज चाहिँ यस्मरेत् पुण्डरीकाक्षम, जुन चाहिँ पुण्डरीकाक्ष भगवान विष्णुको ध्यान गर्नाले जुन चाहिँ के हुन्छ, हाम्रो शरीरको सबै भाग शुद्ध हुन्छ। त्यस्तै चाहिँ के होस्, यो मन्त्रले मेरो शरीरको शारीरिक रूपमा भित्रको र बाहिरको सबै चिज चाहिँ शुद्ध होस् भनेर हामीले भन्छौँ। अनि अन्तिममा ओम पुण्डरीकाक्ष पुनातुमाम, त्यसलाई तीनचोटि भन्छौँ। के भन्छौँ, पुण्डरीकाक्ष भनेको हे पुण्डरीकाक्ष भगवान नारायण विष्णु, हजुरले के गर्नुहोस्, पुनातुमाम मेरो रक्षा गर्नुहोस् अथवा मलाई शुद्ध गर्नुहोस्। र यसरी हामीले ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु भनेर यसरी हामीले तीनचोटि भन्न सक्छौँ। र यस मन्त्रद्वारा सर्वत्र सिञ्चन गर्नु भनेको सबै आफू बसेको, आफूलाई आफ्नो शरीरमा, आफू बसेको वरपर र भएको त्यहाँ सामग्रीमा। अघि हामीले आसनको, खाली आसनको वरपर जहाँ खाली ठाउँ छ हामी बसिरहेका छौँ त्यो ठाउँमा जल छिट्यौँ भने अब के गर्यौँ, हामी माथि पहिला शिरमा, अब यसमा पनि जस्तै पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु, आत्मसूची, देहसूची, सर्वकारान सूचिर भवन्तु भनेर हामीले पूजामा प्रयोग गर्दा भन्छौँ। जस्तै आत्मशुद्धि होस्, त्यस्तै गरी शरीर शुद्धि होस्, अनि सबै यहाँ भएका सबै सामग्रीहरू चाहिँ शुद्ध हुन् भनेर हामीले यसरी पूजामा यो पनि भन्छौँ। हजुरहरू केही गरी पूजा गराउने पण्डित हुनुहुन्छ भने हजुरले यो चिज पनि सिक्न जरुरी छ, नत्र भने सामान्य सन्ध्यावन्दनमा हजुरले यही पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु भनेर हजुरले यसैलाई तीनचोटि मात्रै दोहोऱ्याउन सक्नुहुन्छ है। र त्यसपछि अब आउँछ सूर्यार्घको प्रक्रिया। सूर्यार्घमा पनि पहिला सुरुमा हामीले के गर्छौँ, माथिको यो सूर्यार्घको विनियोग गर्छौँ। र विनियोग भनेको प्रतिबद्धता, ल म अब यस्तो यसरी सूर्यार्घ गर्दैछु भनेर। र यहाँ ओम कारस्य ब्रह्म ऋषि दैवी गायत्री छन्दः परमात्मा देवता तिस्त्रीणां महाव्याहृतीनां प्रजापति ऋषि गायत्री अनुष्टुप गायत्री उष्णिक अनुष्टुप छन्दांसी अग्नि वायु सूर्य देवताः। यसलाई हामीले भन्दाखेरि चाहिँ गायत्री उष्णिक अनुष्टुप छन्दांसी अग्नि वायु सूर्य देवताः भनेर हामीले यसरी भन्छौँ। र मैले हजुरहरूलाई यसको पद छुट्याएर भन्न खोजेको हो है। र यसरी चाहिँ देवता भएका तत्सवितु इति मन्त्रस्य विश्वामित्र ऋषि गायत्री छन्दः सविता देवता हो। यहाँ माथि अग्नि वायु सूर्य देवता है, त्यस्तै गरी तल फेरि तत्सवितु मन्त्रस्य भनेको ओम जुन हामीले तत्सवितु भनेर हामीले जुन गायत्री मन्त्र भन्छौँ त्यो गायत्री मन्त्रले चाहिँ सूर्य अर्घ दिनुपर्दछ। र सर्वप्रथम गायत्री मन्त्रले सूर्य अर्घ दिएर त्यसपछि हामीले यो सूर्य अर्घ दिनुपर्दछ भनेर पनि हामीले यसलाई बुझ्नुपर्छ है। र यसरी चाहिँ सविता देवता सूर्य अर्घ दाने विनियोग, मैले यसरी चाहिँ सूर्य अर्घ दान गर्नको लागि चाहिँ प्रतिबद्धता गरेँ, अब मैले सूर्य अर्घ दिन्छु भनेर पहिला सुरुमा ओम भूर्भुवः स्वः भनेर जुन तत्सवितुरीति भनेको चाहिँ ओम भूर्भुवः स्वः अगाडिको चाहिँ मा एउटा व्याहृति भनेर भन्छ त्यसलाई, गायत्री मन्त्रको अगाडिको भूर्भुवः स्वलाई। त्यस्तै गरी तत्सवितु वरेण्यमदेखि चाहिँ गायत्री मन्त्र सुरुवात हुन्छ, त्यहाँदेखि तत् भन्ने शब्ददेखि पछाडि गनेर चाहिँ 24 अक्षरको गायत्री हुन्छ है। यसरी चाहिँ हामीले के गर्छौँ, तत्सविरुति मन्त्र भनेको त्यो गायत्री मन्त्रले चाहिँ सूर्य अर्घ दिन्छौँ। अब के गर्नु, सूर्य अर्घ दिनु। अब यहाँलाई यसलाई यही सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यम दिवाकर। है, अब हामीले यसैले पनि यही सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पयमां भक्त्या गृहाणार्घ्यम दिवाकर। है, यसरी पनि हामीले सूर्यलाई अर्घ दिइरहेका हौँ। तर कतिपय अब चलन प्रचलन चाहिँ कस्तो छ भने अब यसको एउटा व्यवहारिक प्रयोगमा चाहिँ स्त्रीहरूले चाहिँ यही भनेर गर्नु र पुरुषले चाहिँ वेदको मन्त्र उच्चारण गर्नु भन्ने पनि यसको विधि विधान केही मात्रामा गाउँघरमा चाहिँ चलिआएको देखिन्छ है। र यो चाहिँ के हो, यसले के अर्थ के भनिरहेको छ, यो कुरालाई हामीले बुझ्यौँ भने गर्नुपर्ने के रहेछ भन्ने कुरा हामी आफै बुझ्न सक्छौँ है। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते, सहस्र किरण भएका, हजारौँ किरण भएका अथवा अनि त्यस्तै गरी तेजको रूपमा तेजको राशि भनेको चाहिँ त्यसको थुप्रो समूह नै रहेका, जुनबाट चाहिँ तेजको एउटा तातोपनको चाहिँ संसारभरि चाहिँ के हुन्छ, एउटा प्रसारण हुन्छ। त्यस्तो खालका जगतपति, हे जगतका पति, तेजको राशि समान भएका जगतका पति हे सूर्यनारायण भगवान, अनुकम्पयमां भक्त्या, मलाई अनुकम्पा गरेर मेरो भक्तिलाई अनुकम्पा, मेरो भक्तिलाई चाहिँ स्वीकार गर्दै गृहाण अर्घ्यम दिवाकर, मेरो अर्घ्यलाई के गर्नुहोस्, गृहाण अर्घ्यम गृहाण हे दिवाकर, हे दिवाकर, हे सूर्यनारायण भगवान, हजुरले मैले दिएको अर्घलाई के गर्नुहोस्, ग्रहण गर्नुहोस् भनेर ग्रहण गर्नको लागि आउनुहोस् अथवा मैले अर्घ दिएँ यो ग्रहण गर्नुहोस्, जुन अर्थमा पनि लिन सकिन्छ। यसलाई हामीले इत्याबाह्य भनेर यसरी आह्वान गरेर यो तलको मन्त्रबाट सूर्यार्घ दिन पनि सक्छ। के गरी हजुरलाई यो मन्त्र आउँदैन भने मन्त्रको चाहिँ फेरि मन्त्रको देवता हुन्छन्, यो मन्त्रको छन्द हुन्छ हैन, यो मन्त्रको उच्चारण गर्ने प्रक्रिया हुन्छ, यो सबै प्रक्रिया मिलाएर उच्चारण गर्न आउँछ भने मात्रै हजुरले यो मन्त्रको उच्चारण गर्ने हो, अन्यथा वेदको मन्त्र गर्न सबैलाई अधिकार हुँदैन। जसले चाहिँ गुरु परम्पराबाट पढेको छ अथवा त्यो मन्त्र राम्रोसँग सही तरिकाले उसले कतै सुनेर, जस्तै अहिले त युट्युबको माध्यम छ है, विभिन्न अन्य अरू माध्यम पनि छन्, फेसबुकमै कति मन्त्रहरू आइरहेका हुन्छन्। यसरी जसको मन्त्र सुन्नुहुन्छ उसैलाई नै गुरु मानेर त्यो मन्त्रलाई चाहिँ गुरुमुखी भएर हजुरले लिनुभएको छ भने मात्रै हजुरलाई वेदको मन्त्र उच्चारण गर्न अधिकार छ। अन्यथा वेदको मन्त्र जो पाए त्यही मान्छेले फ्याट्ट पुस्तक पढ्यो, यो आ कृष्णेन भनेर भन्न त आयो, तर त्यो मन्त्र उच्चारण गर्ने अधिकार वेदले दिँदैन है। त्यही भएर हजुरहरूले के गर्ने, यो माथिको मन्त्र सर्वसाधारण सबैको लागि खुल्लम खुल्ला मन्त्र भनेको चाहिँ हो यही सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पयमां भक्त्या गृहाणार्घ्यम दिवाकर। यसरी अनुकम्पा गरेर मैले दिएको अर्घ्यलाई ग्रहण गर्नुहोस् हे सूर्यनारायण भगवान भनेर प्रार्थना गर्ने। अब मन्त्र पढ्ने जतिले आउने जतिले हजुरहरूले ओम आ कृष्णेन रजसा वर्तमानो निवेशयन मृतन वर्तेन्छ हिरण्ययन सविता रथेन देवो ज्याति भुवनानि पश्यन्न भनेर यो मन्त्र हजुरहरूले भन्न सक्नुहुन्छ। यो मैले सामान्य हजुरहरूलाई अहिले उच्चारण मात्रै गरेको, नत्र भने यसको पढ्ने शैली, यसका मात्राहरू यी सबै चिज जानेर मात्रै हजुरहरूले यो उच्चारण गर्नुहोला। र त्यस्तै गरी अब सूर्यार्घको विनियोग गरिसकेपछि हामीले के गर्छौँ, सूर्यनारायणको ध्यान गर्छौँ। यो ध्यानको श्लोकको अर्थ पनि हामी हेर्नुपर्ने हो, तर निर्धारित समयबाट हामी नेटो काटिसकेको हुनाले यसलाई हामी उच्चारण मात्रै गरेर हामी आज छाप्छौँ र पछि हजुर यसको मुख्य विषयमा प्रवेश गरिसकेपछि यसको प्रत्येक शब्दको अर्थसहित हजुरहरूले हेर्न सक्नुहुन्छ। अब सूर्यनारायणको हामीले त्यसरी सूर्यलाई अर्घ दिइसकेपछि सूर्यनारायणको चाहिँ हामीले के गर्छौँ, सूर्य उपस्थानम भनेर हुन्छ। जब हामी बाहिर जान्छौँ सूर्यलाई अर्घ दिन्छौँ, त्यसपछि सूर्यतिर फर्केर यसो गरेर हे सूर्यनारायण भगवान, मैले गरेको सबै चिज हजुरलाई थाहा छ, हजुरद्वारा हजुरले नदेखेको चिज कुनै पनि छैन भनेर चाहिँ सूर्य उपस्थान गर्छौँ। अनि उपस्थान गरेर एकचोटि घुम्छौँ, हात उठाएको, ए के गरेको, हात उठाएको। जस्तै तर्पण दिइसकेपछि सूर्य अर्घ दिएपछि पनि हात उठाउन लगाउनुहुन्छ होला हजुरहरूलाई होइन, त्यहाँ पनि सूर्य उपस्थान भनेर आउँछ। ओम अदृश्यमस्य के तबो विरस्मयो जनाहरू भनेर एउटा मन्त्र आउँछ, त्यो मन्त्रले हामी यसरी हात उठाउँछौँ र मैले अदृश्य रूपमा म छुपेर लुकेर गरेको काम पनि के छन्, सूर्योग्निखम मरुद्गावह सोम सन्ध्या हनिदिश होइन। यसरी चाहिँ सूर्य, अग्नि होइन, खम भनेको चाहिँ आकाश, अनि मरुत भनेको वायु होइन। यसरी चाहिँ यी चिजहरू, सूर्य भनेको सबैभन्दा हाम्रो कर्मको साक्षी हो सूर्य होइन, सूर्य, अग्नि, खम भनेको आकाश, मरुत भनेको वायु, अनि यस्ता यस्तै अरू पनि चिजहरू छन्। त्यसमा विशेष सूर्य नारायण भगवान भनेको चाहिँ हामीले लुकेर छुपेर जति गरे पनि हामीले गरेका कर्महरूको साक्षीको रूपमा दिनमा गरेको कर्मको सूर्य, रातमा गरेको कर्मको साक्षी चन्द्रमा हुनुहुन्छ र सूर्य र चन्द्रमाको अगाडि हामीले कुनै पनि चिज लुकाउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि अब हजुरले सास फेरिराख्नु भएको छ, हावा छ होइन, यो सबै चिजबाट हामीले चाहिँ के गर्न सक्दैनौँ, लुक्न छुप्न सक्दैनौँ। भनेपछि हामीले के गर्ने, हात उठाएर हे भगवान् सबै चिज हजुरलाई थाहा छ भनेर यसरी सूर्य उपस्थान गर्ने विधि पनि हुन्छ। त्यो हजुरले विस्तृत सन्ध्यावन्दनको विधि गर्नुहुन्छ भनेपछि हजुरलाई केही आउँदैन भने पनि यो सूर्यनारायण भगवान् हजुरद्वारा म चाहिँ एकदमै पूर्ण रूपमा दृष्ट छु, मैले हजुरले गरेका प्रत्येक क्रियाकलापहरू हजुरले देख्नुभएको छ, हजुर साक्षी हुनुहुन्छ। र यो चाहिँ म हजुरलाई केही नलुकाइकन नछुपाइकन म हजुरसँग हात उठाउँछु, मैले गरेका गल्तीहरू सबै चाहिँ क्षमा गरिदिनु होला भनेर हामीले सूर्यनारायणको ध्यान गरेर एकचोटि परिक्रमा गरेर फेरि सूर्यनारायणलाई ध्यान गरेर त्यसपछि हामी अन्य क्रियाकलापहरू गर्न सक्छौँ। त्यसमा यो श्लोक छ, ध्येयः सदा सवृत्तिमण्डल मध्यवर्ती नारायणः सरसिजा सरसन्निविष्टः केयूरवान् मकरकुण्डलवान् किरीटी हरि हिरण्मय वपुधृत शङ्खचक्रः। यस्तो प्रकारले चाहिँ यो श्लोक छ। हजुरले यसलाई छन्दबद्ध लयबद्ध यसलाई गान गर्न सक्नुहुन्छ, सङ्गीतमा गान गर्न सक्नुहुन्छ अथवा आफ्नो तरिकाले ध्येयः सदा सवृत्तिमण्डल मध्यवर्ती नारायणः सरसिजा सरसन्निविष्टः केयूरवान् मकरकुण्डलवान् किरीटी हरि हिरण्मय वपुधृत शङ्खचक्रः। यस्तो प्रकारले हजुरले कुनै पनि तरिकाले हजुरले आफूले जसरी सक्नुहुन्छ त्यसरी यो उच्चारण गरेर एउटा सूर्यनारायणको चाहिँ ध्यान गर्न सक्नुहुन्छ। र ध्यान गरिसकेपछि अब आउँछ हजुरले गायत्री जप्ने प्रक्रिया। यो बिचमा चाहिँ एउटा प्रक्रियालाई हामीले लुप्त गरेका छौँ, प्राणायाम गर्ने प्रक्रियालाई। जुन हामी सुप्त अवस्थामा सुतिरहेका हुन्छौँ, सुतेपछि हामीले हाम्रो श्वास प्रश्वासको गतिलाई नियन्त्रित अवस्थामा ल्याएर मात्रै हामीले आवश्यक अगाडिका नित्य कर्महरू गर्नुपर्छ। त्यसको लागि हामीले शरीर शुद्धि गर्ने बित्तिकै हजुरले पहिला सुरुमा प्राणायाम गर्ने, त्यसपछि सूर्य अर्घ दिने। प्राणायाम गर्दाखेरि प्राणायामको विधि अनुसार प्राणायाम गर्नु सके अझै राम्रो, त्यो विधि सिक्नुभयो भने। अनि सिक्नु भएन भने चाहिँ अहिले श्वास फफा गर्ने, बिहानै उठ्ने, योग गर्ने प्रक्रिया त एकदमै धेरै मात्रामा धेरैले गर्नुहुन्छ। सम्भवतः हजुरहरूमध्ये पनि धेरैजनाले दिनको एक समय चाहिँ योग ध्यान गरिरहनु भएको छ। भनेपछि त्यो योगको प्रक्रियालाई पनि हजुरले केही मात्रामा सासलाई नियन्त्रित अवस्थामा राख्नको लागि, हजुरले श्वास प्रश्वासको गतिलाई नियन्त्रित अवस्थामा राख्नको लागि हजुरहरूले चाहिँ त्यो चिजलाई ध्यान दिएर अनि त्यसपछि यो प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्छ। जस्तै अब यहाँ छ, यो प्रसङ्गमा छ, यहाँ गायत्री जप विनियोग भनेर छ। गायत्री जप गर्नको लागि विनियोगको यो मन्त्र छ। हजुरहरूले यसै गरी गौमुखी भन्ने हुन्छ, गाईको जस्तो मुख भएको, र यसलाई हामीले चाहिँ यहाँनिर माथि एउटा चाहिँ के हुन्छ, एउटा चोर औँला निकाल्ने ठाउँ हुन्छ। एकतिर ठुलो हात छिर्छ, अर्कोतिर चाहिँ चोर औँला निकाल्ने सानो ठाउँ हुन्छ। अनि त्यो ठाउँबाट हामीले चोर औँलालाई बाहिर निकालेर भित्र माला राखेर अनि त्यसपछि चाहिँ हामीले के गर्छौँ, त्यो झोली माला हातमा लिएर जप गर्छौँ। यो त सबै सम्भवतः सबैजनालाई हजुरहरूलाई आउँदछ। र पहिला सुरुमा हामीले के गर्छौँ, जप गर्नको लागि प्रतिबद्धता गर्छौँ। ओमकारस्य ब्रह्म ऋषिर्दैवी गायत्री छन्दः परमात्मा देवता त्रिस्त्रीणां महाव्याहृतीनां प्रजापति ऋषि गायत्रीष्णु अनुष्टुप् छन्दांस्यग्निवायु सूर्याः देवताः तत्सवितुरिति विश्वामित्र ऋषिर्गायत्री छन्दः सविता देवता गायत्री महामन्त्र जपे विनियोगः। मैले यी माथि भनेका महाव्याहृतिसहित प्रजापति गायत्री अनुष्टुप छन्दांशी अग्निवायु सूर्य देवता भनेर माथि सूर्य अर्घमा पनि हामीले भनेका थियौँ र तत्सवितुरिति मन्त्र भनेर पनि भनेका थियौँ। र यसरी चाहिँ यही प्रक्रिया फेरि पनि दोहोरियो। र यसरी हामीले यो विनियोगको मन्त्र पढेर अथवा यो वचनलाई पढेर, संस्कृतको यो वचनलाई पढेर हजुरले प्रतिबद्धता गर्न सक्नुहुन्छ। केही गरी संस्कृतमा यो उच्चारण गर्न आउँदैन भने पनि सामान्य रूपमा मौखिक आफूले जसरी जान्नुहुन्छ, जुन भाषामा जान्नुभएको छ त्यही भाषामा ल भगवान् मैले अब हजुरको गायत्री मन्त्र जप्ने आज्ञा माग्दछु र म गायत्री मन्त्र जप्न चाहिँ प्रारम्भ गर्छु भनेर हजुरले मानसिक रूपमा भन्न सक्नुहुन्छ। त्यस्तै गरी अब त्यो गायत्री मन्त्र जप गर्ने एउटा विनियोग गरिसकेपछि हजुरले अक्षमालिका प्रार्थना भनेर चाहिँ एउटा मालाको जुन यो गौमुखी माला छ नि, यो चाहिँ मालालाई हातमा लिएर हजुरले हात जोडेर बस्ने, माला हातमा लिने र के भन्ने, ओम मां माले महामाये सर्वशक्ति स्वरूपिणे चतुर्वर्गस्त्वयि न्यस्तस्तस्मान् मे सिद्धिदा भव। त्यस्तै गरी ओम अविघ्नं कुरु माले त्वं गृह्णामि दक्षिणे करे जपकाले च सिद्ध्यर्थं प्रसीद मम सिद्धये। ओम अक्षमालाधिपतये सुसिद्धिं देहि देहि सर्वे मन्त्रार्थ साधने साधय साधय सर्वसिद्धिं परिकल्पय परिकल्पय मे स्वाहा। यस्तो प्रकारले यो मन्त्र उच्चारण गरेपछि यहाँनिर चाहिँ एउटा अशुद्ध भएको रहेछ है त। यो गृह्णामि यो आदि ह हो, यहाँ यो फन्ट मिस्टेक भएर चाहिँ अलिकति हामीले अर्को फन्टमा टाइप गरेको, यो प्रेजेन्टेसनमा ल्याउँदा थोरै फन्ट फेरिएको हुनाले चाहिँ यहाँ यस्ता यस्ता कुनै कुनै ठाउँमा अशुद्ध भएको हुनसक्छ। त्यो पनि मैले हजुरहरूलाई जानकारी गराउँदै जान्छु, के गरी अशुद्ध देखेको खण्डमा है। गृह्णामि यो चाहिँ आदि ह अनि ण हो है। गृह्णामि यो चाहिँ गृह्णामि दक्षिणे करे। मैले चाहिँ माम माले महामाये सर्वशक्ति स्वरूपिणी। अब यहाँ यसले के भन्यो, हामीले के बुझ्यौँ, अरू चिज नबुझे पनि सोत्करीमा अर्थ गर्नलाई हजुरले सर्वशक्ति स्वरूपिणी, सबै शक्तिकी स्वरूप भए कि होइन, यस्तै देवीलाई मेरो चाहिँ सिद्धि प्रदान गर्नेवाली, जुन चिज मैले यो माला जपेर मलाई चाहिँ सिद्धि प्रदान गर्नेवाली हे गायत्री देवी अथवा यो मालामा रहने देवी, मलाई चाहिँ यो मालाद्वारा सिद्ध गर्नुहोस्, मैले यो मालाबाट जपेको मन्त्र सिद्ध होस् भनेर हजुरहरूले यसरी भन्न प्रार्थना गर्न सक्नुहुन्छ। त्यसपछि गायत्री मन्त्र जप गर्ने। गायत्री मन्त्र जप गरिसकेपछि हजुरले कति माला गायत्री जप गर्नुहुन्छ त्यति माला गायत्री अथवा आफ्नो कुन मन्त्र जप्नुहुन्छ त्यो मन्त्र, गायत्री मन्त्र सँगसँगै अन्य अरू कुनै मन्त्रहरू जप्ने मन्त्रहरू छन् भने ती मन्त्रहरू हजुरले जप गरिसकेपछि अन्तिममा अब हामीले के भन्ने, यो मन्त्र भन्ने। ल अन्तिममा चाहिँ वन्दना गर्ने। ओम यस्य स्मृत्या चनामुक्त्या तपो सन्ध्या क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो भन्दै तमच्युताम। मैले यो गरेको कर्म मैले जानी नजानी जसरी कर्म गरेँ त्यो कर्म चाहिँ के होस्, यो चाहिँ पुरा होस्। हे अच्युत भगवान्, मैले यो गरेको कर्म होइन सबै चिज हजुरलाई समर्पण छ र मैले यो गरेको कर्मबाट चाहिँ हजुरलाई केही तलमाथि भएको रहेछ भने पनि हे अच्युत भगवान् मलाई चाहिँ योबाट के गर्नुहोस्, मुक्ति दिलाउनुहोस्, मैले गरेको कर्म सिद्ध होस्। र ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः यति भनिसकेपछि त्यो बिचमा भएका प्रक्रियाका केही झुट अथवा केही छुटपुट भएका चिजहरू पनि पुरा हुन् भन्दै यसरी वन्दना गरेर प्रार्थना गरेर अब हामीले कर्म समर्पण भनेको आफूले गरेको कर्मलाई चाहिँ के गर्छौँ, समर्पण गर्छौँ। कसलाई समर्पण गर्छौँ? ओम कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यस प्रकारले मैले गरेका हातले, खुट्टाले, तनले, मनले, शरीरले, बुद्धिद्वारा, हैन, मेरो एउटा स्वभावद्वारा गरेका सबै प्रकारद्वारा गरिएका यी कर्महरू, यी क्रियाकलापहरू सबै नारायणायेति नारायणमा नै समर्पयामि। जसरी आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कार केशवं प्रति गच्छति भनेर हामीले भन्छौँ हैन। आकाशात् पतितं तोयं यथा गच्छति सागरं, जसरी आकाशबाट खसेका प्रत्येक बुँद बुँद, प्रत्येक थोपा थोपा जल जसरी समुद्रमा गएर मात्रै उनीहरूको चाहिँ अन्तिम गति हुन्छ, त्यस्तै गरी सर्वदेव नमस्कारम केशवम प्रति गच्छति, जसरी आकाशबाट यो धरतीमा परेको प्रत्येक जलको बुँद समुद्रमा गएर नै उसको अन्तिम गति हुन्छ, अथवा ऊ चाहिँ एउटा त्योदेखि अन्त जाने उसको सिमाना छैन। त्यस्तै गरी नै हामीले यो गरेको सबै सर्वदेव नमस्कारम, सबै देवी देवतालाई गरेको नमस्कार पनि यो कोलाई गरेको समान हो, यो भगवान नारायणलाई नमस्कार गरे समान हो। त्यही भएर भगवान नारायण त्यस्ता सबैलाई सबैको पुरा गर्ने, सबैको चिज पुरा हुने त्यस्ता नारायणलाई मैले यो कर्म समर्पण गर्दछु भनेर हामीले यो श्लोकबाट यसरी भन्दछौँ। त्यस्तै गरी ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, हामीले यसलाई यो मन्त्र पनि उच्चारण गर्न सक्छौँ। त्यसपछि हातमा जल लिएर अथवा चम्चा जुन आचमनी पञ्चपात्र आचमनी हुन्छ त्यो आचमनीमा जल उठाउन सक्छौँ, अथवा हातमा जल यसरी हातमा जल लिएर के गर्ने, ओम अनेन यथाशक्तिकृतेन सन्ध्यावन्दन रूपेण भगवत् कैङ्कर्येण भगवान श्रीमन्नारायण प्रियतां नमम अथवा प्रियतां नमम, यसरी हामीले भन्न सक्छौँ। अन्तिममा श्री कृष्णार्पणमस्तु श्रीमन्नारायणाय नमः अथवा ओम हरि ओम तत्सत्, अथवा यसरी हजुरले आफूले केही अरू भन्ने गर्नुभएको छ भने पनि भन्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले के गर्छौँ, अनेन यथाशक्तिकृतेन, यस्तो प्रकारले हामीले गरेका आफ्नो यथाशक्ति यथाभक्तिद्वारा गरेका सन्ध्यावन्दन रूपेण भनेको यो सन्ध्यावन्दन रूपी भगवत कैङ्कर्येण भनेको भगवानको कर्म, भगवानले भनेको कर्म र भगवानकै लागि गरिएको कर्म, त्यो चाहिँ जति गऱ्यौँ त्यो भगवानकै लागि समर्पण गऱ्यौँ, त्यो चाहिँ भगवत कैङ्कर्येण, कैङ्कर्य भनेको चाहिँ सेवा, भगवानकै सेवाको निम्ति गरिएको यो कर्म भगवान श्रीमन नारायण स्वामी प्रियताम नमः भनेर, अथवा यहाँ अरू कुनै वचनहरू पनि प्रसङ्ग अनुसार, स्थान अनुसार, सम्प्रदाय अनुसार थोरै फरक हुन सक्छन्। यसलाई हजुरले आफ्नो स्थान संस्कार संस्कृति अनुसार हजुरले यसलाई यहाँ केही वचनहरू अरू पनि हजुरले थप्न सक्नुहुन्छ। सामान्यतया हजुरलाई केही आउँदैन भने श्री कृष्णार्पणमस्तु मात्रै पनि भन्न सक्नुहुन्छ।
है। यसरी चाहिँ हामीले सन्ध्या बन्दन गर्दछौँ। त्यसपछि नित्य रूपमा हामीले जब यसरी यो विधिद्वारा अथवा यसको अझै विस्तृत रूपमा एकदमै लामो विधि छ, त्यो विधिको बारेमा हजुरलाई म गुरुकुल छिट्टै नै गुरुकुलबाट गुरुकुलको एउटा गुरुकुलका विद्यार्थीहरूले गरेको सन्ध्या बन्दनको विस्तृतपूर्वक विधि र त्यो सँगसँगै छेउमा मन्त्रहरू पनि देखाएर हजुरहरूलाई भिडियो बनाएर पनि मैले हजुरहरूलाई यो कक्षामा हजुर उपस्थित भएपछि कसरी उच्चारण गर्ने, कसरी गर्ने, गुरुकुलका बटुकहरूले कसरी गर्नुहुन्छ भन्ने कुराको पनि मैले हजुरहरूलाई जानकारी गराउँछु केही समयपछि है। यसरी हामीले कर्मकाण्डको विधिलाई, यो कर्मकाण्डको यो प्रशिक्षण अन्तर्गत हामीले सन्ध्याबन्धनको विधिलाई यहाँ संक्षिप्त सन्ध्याबन्धन विधि सम्पूर्ण भनेर संक्षिप्त प्रकारको यो सन्ध्याबन्धन विधि पुरा हुन्छ र हजुरहरूले भोलिदेखि नै के गर्नु पर्यो, यो चिजलाई नित्य निरन्तर गर्नु पर्यो। र यसरी अनि त्यसपछि कर्मकाण्ड पढ्ने भइसकेपछि टुप्पी पनि राख्नु पर्यो होइन, शिखाबन्धन गर्नु। र यसरी सामान्य सन्ध्याबन्धन गर्ने व्यक्तिले हजुरहरूले यसरी सन्ध्याबन्धन विधि चाहिँ गर्न सक्नुहुन्छ भन्दै अब यो सन्ध्याबन्धनको विधिलाई यति गर्दै र हामी यो प्रसङ्गबाट अर्को प्रसङ्गमा लाग्छौँ। र अर्को प्रसङ्ग यहाँ छ, हजुरहरूलाई कसरी यसको अध्ययन गराइन्छ भन्ने प्रक्रियाहरू छ। अब यहाँ भएका हजुरहरूले यो देखिराख्न सक्नुहुन्छ होइन। प्रत्येक चिज हजुरले जे चिज भन्नुहुन्छ त्यो चिज यस्तै गरी वेदी बनाएर हामीले मण्डप बनाएर यही अनलाइनकै माध्यमबाट यति सरल तरिकाले हजुरहरूलाई अध्ययन गराउने प्रयास एउटा जमर्को गरिरहेका छौँ। यो प्रयास हजुरहरूलाई पनि साँच्चै मेरो लागि पनि आवश्यक छ भन्ने ठान्नुहुन्छ भनेपछि हजुरहरूले फ्याट्ट हजुरलाई च्याटमा चाहिँ एउटा फर्म आइरहेको छ, हजुरले त्यो फर्म भर्ने अनि यसको आवश्यक दक्षिणा कति हो त्यो हजुरहरूले बुझेर दक्षिणा राख्ने, दक्षिणा पठाउने, त्यसपछि हजुर यो प्रशिक्षणमा जोडिने र प्रशिक्षणमा जोडिएर यो प्रशिक्षणबाट धेरैभन्दा धेरै जति सकिन्छ दिन दिनै मलाई यो सुझाउनु भनेर हामीलाई प्रत्येक दिन प्रश्न सोधेको सोधै गरेर हैरान पार्नुहोस्। के गर्नुहोस्, हजुरलाई हैरान पार्नुहोस् क्या हामीलाई, हजुरले हामीलाई हैरान पार्नुहोस्, यो के हो भन्नुहोस्, 10 चोटि सोध्नुहोस् एउटै कुरालाई, 20 चोटि सोध्नुहोस्, आज भएन भन्नु, फेरि भोलि पनि त्यही कुरा सोध्नु होइन, मैले उच्चारण गर्छु ल मेरो सुनिदिनु पऱ्यो भन्नुहोस्, प्रत्येक दिन हामीलाई हैरान गर्नुहोस्। त्यो हामी हजुरबाट अब एउटा भनौँ न, हजुरले दिक्क लगाउँदाखेरि दिक्क लाग्ने बेलासम्म हामीलाई कुनै दिन दिक्क लागोस् त, र हजुरहरूले कसैले प्रयास गर्नुहोस् मलाई दिक्क लगाउने, हाम्रो टिमलाई दिक्क लगाउने होइन। कुनै दिन हामीले दिक्क मानौँ कि हजुरले प्रश्न सोध्नुभयो ल अब त हजुरले नसोध्नुहोस् भन्नेसम्म हामीलाई पुर्याउन हजुरको लागि एकदमै खुल्ला छ है। कुनै दिन हजुरले पुर्याउनु भयो भने त्यसपछि अनि त्यसपछि हामीले के गरौँला, केही चिज गरौँला, त्यसपछि आवश्यक जे हुन्छ त्यही चिज गरौँला। सकेसम्म हामीलाई दिक्क बनाउने प्रयास गर्नुहोस्, हामीलाई पनि यति खोज्न मन लागोस्, यति पुस्तकहरू हेर्न मन लागोस्, यति धेरै गुरुहरूलाई सोध्न मन लागोस् कि त्यो चिजले गर्दाखेरि हामीमा पनि निखारता आओस् र अझै हामीले निखारिएर हजुरलाई त्यसको चाहिँ एउटा प्रयोगसहित एउटा प्रयोगात्मक रूपमा हजुरलाई हामीले जानेर सिकेर बुझेर चाहिँ हजुरलाई सिकाउने मौका मिलोस्। हजुरहरूलाई सबैजनालाई यही आग्रह पनि मैले एउटा अनुरोध पनि गर्दछु। र त्यसै गरी अब यहाँ प्रत्येक मन्त्र सँगसँगै त्यसको छेउमा यसरी हामीले यी चिजहरू देख्छौँ, जस्तै षोडशोपचारदेखि लिएर प्रत्येक पूजा विधिमा त्यहाँ हामीले यस्तै गरी फोटोको माध्यमबाट हेर्छौँ, यस्तै गरी प्रेजेन्टेसनको माध्यमबाट हेर्छौँ र एकदमै आकर्षक तरिकाले जुन 50% त हजुरको दिमागमा यो उच्चारण गर्न जान्ने र यो मुखले भन्न जानिसकेपछिका प्रक्रियाहरू त हजुरलाई धेरैजसो चिज हजुरलाई देखेर नै हेरेर नै श्रव्य दृश्य तरिका दुईवटै तरिकाबाट विशेष अझै यो दृश्य तरिकाले हजुरलाई हामीले देखाउँदा एकदमै छिटोभन्दा छिटो यी चिजहरू हजुरको दिमागमा बस्न सक्छन् र यो प्रक्रियाले हामीले हजुरहरूलाई कर्मकाण्डका विधिहरू सिकाउँछौँ। अझै पनि चाहिँ के छ, लक्ष्य निर्धारण गर्न सक्नु भएको छैन, ठाउँ ठाउँमा what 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 आइरहेछ भने यो वाटको लागि चाहिँ के गर्ने, पहिला सुरुमा आफूले सबै चिज मेहनत गर्ने, परिश्रम गर्ने, अनि त्यसपछि एउटा एकैछिन के मेहनत गर्ने, कर्मकाण्ड को कोले कसरी पढाएको रहेछ। हजुरलाई त घरमै बसेर पढ्नु होइन, हजुर त कोही गुरुकुल गएर पढ्न सक्नुहुन्न होइन। मलाई चाहिँ एक दुईजनाले कस्तो पनि म्यासेज गर्नुभएको थियो भने गुरुकुलमा फ्रीमा पढाइ हुन्छ, तिमीहरूले यति धेरै पैसा लिएर पढाउँदा रहेछौ भन्नु। त्यो फ्रीमा पढ्न मन लाग्यो भने त जानु गुरुकुल गएर पढ्नु, अनि त्यसपछि हजुर गुरुकुल गएर पढेर आएपछि हामीलाई सम्पर्क गर्नुहोस्, अनि हजुरले फ्रीमा कक्षा चलाउनु होला, अनि हामीले चाहिँ यो माध्यम सबै माध्यम मिलाउनेछौँ भनेर पनि मैले त्यसरी पनि कोही व्यक्तिलाई भनेको छु होइन। त्यो मध्ये हजुरहरू मध्येकै कोही हुन सक्नुहुन्छ अथवा पछि यो भन्ने मान्छेले यो भिडियो हेर्दै पनि हुन सक्छ है। यसरी केही गरी हजुरले त्यस्तो भन्नुहुन्छ भनेपछि त अब हामीले यो स्रोत साधन जुटाएर सबै चिज धेरै मान्छेहरूको समूह एउटा गोलबद्ध भएर हामीले यो सबै चिज तयारी गरेर हजुरहरूलाई पढाउन सक्दैनौँ। सामान्य हजुर मसँग पढ्न आउनुहुन्छ भने मैले हजुरलाई दिनको एउटा मन्त्र, एउटा श्लोक अथवा एउटा प्रक्रिया यस्तो हो भनेर 5 मिनट 10 मिनट समय दिनु, पुस्तक हेरेर भन्नु, सामान्य रूपमा मौखिक रूपमा भन्नु एक थरी कुरा हो। र हाम्रो यहाँ चाहिँ धेरै स्रोत साधनहरू जुटाएर सकेसम्म हजुरलाई घोटाएरै पिलाउने प्रयास गर्ने भएको हुनाले हामीले अलिकति फिस पनि लिन्छौँ र त्यो लिए अनुसार हामीले हजुरलाई दिन्छौँ पनि होइन? के गरी हाम्रो यो प्रशिक्षणमा पनि अझै शङ्का लागिरहेको छ भने एकचोटि के गर्ने, चक्कर मार्ने के, कहाँ चक्कर मार्ने, युट्युबमा जाने, खोज्ने, कर्मकाण्ड प्रशिक्षण भनेर खोज्ने अथवा अनलाइन कर्मकाण्ड क्लास भनेर सोध्ने अथवा केही चिज खोज्ने, अनि हजुरले त्यहाँ हेर्ने, एकचोटि राम्रोसँग हेर्ने, अनि कहाँ कसले कसरी पढाएको रहेछ, हामीले जति मेहनत कसैले गरिरहेको रहेछ भनेपछि त्यहीँ जाने, अनि हामीले नै मेहनत गरेको मेहनत धेरै रहेछ भनेपछि यहाँ आउने। एकचोटि चक्कर मारेर आउनुहोस्, एकचोटि युट्युबको संसार घुमेर आउनुहोस्। 2 दिन 4 दिनको सधैँ अझै समय छ, 3 दिनसम्म हामी निःशुल्क रूपमा बस्छौँ। त्यसपछि हामी 2 दिन 3 दिन हाम्रो कक्षा फेरि बिचमा चाहिँ ग्याप हुन्छ, त्यसपछि अनि बल्ल हामी मुख्य विषयमा प्रवेश गर्छौँ। र यति समयसम्म अझै हजुरसँग 5 दिनको समय छ, पुराका पुरा 1 घन्टाको समय निकाल्नुहोस्, युट्युबको संसार घुम्नुहोस्, हेर्नुहोस् र त्यसपछि चाहिँ के गर्नुहोस् हजुरले, अनि हाम्रो प्रशिक्षण ठिक लाग्यो, यिनीहरूले चाहिँ ठिक पढाउँदो रहेछन् है, मेहनत गरेका रहेछन् भन्ने जस्तो लाग्यो भने अनि त्यो what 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 आफै हट्छ क्या। त्यो what what हट्यो भने प्रश्नवाचक चिन्ह चाहिँ के गरी हजुरको दिमागबाट हट्यो भने अनि त्यसपछि हाम्रो के गर्ने, हाम्रो फेसबुकमा जाने, अनि हाम्रो युट्युबमा जाने, अनि त्यहाँ गएर हजुरले के गर्ने, यसको बारेमा फर्म भर्ने होइन। अनि फर्म भरेर हजुरहरूले चाहिँ यसरी अब फर्म भरिसकेपछि त्यो फर्मबाट हजुरहरूले चाहिँ के गर्ने, यसको स्थान सुरक्षित गर्ने, त्यहाँ तोकिए अनुसार दक्षिणा पठाउने। र दक्षिणा पठाउन मलाई 1 दिन 2 दिन गाह्रो हुन्छ है, र मैले अहिले पढ्दै गर्छु, मेरो इच्छा एकदमै इच्छा छ, इच्छा शक्ति छ, र म 1 दिन 2 दिन चाहिँ मलाई समस्या छ है भन्न मन लाग्यो भने पनि हामीलाई फोन गर्ने भन्ने, र 1 2 दिन 3 दिनसम्मको समयलाई लिने। त्यसपछि हजुरलाई हामीले ग्रुपमा एड नगरिकन हजुरलाई हामीले जुमको आइडी पासवर्ड छुट्टै दिन्छौँ, त्यही छुट्टै जुम आइडी पासवर्डबाट हजुरले कक्षा जोइन गर्ने, त्यसपछि चाहिँ गर्ने। अब यहाँ यसको लागि हजुरहरूलाई यहाँ चाहिँ यसरी मन्त्रहरू यो फर्महरू दिएको छ। जस्तै यहाँ यो फर्मको लिङ्क छ, त्यो फर्मको लिङ्कमा खोल्ने, फर्मको लिङ्क खोलेर यो क्लिक गर्ने बित्तिकै हजुरलाई यो कर्मकाण्ड प्रशिक्षण भनेर चाहिँ यस्तो देखिन्छ होइन, 180 दिन 6 बजेदेखि 8 बजेसम्म। अनि त्यस्तै गरी यो सबै यो देख्न सक्नुहुन्छ। यहाँ आफ्नो हजुरको आफ्नो प्रचलित नाम राख्नु, अहिले हाल बसिरहेको ठेगाना राख्नु। यो फर्म हाम्रो एकदमै लामो विस्तृत फर्म छ। यो हजुरहरूलाई एकदमै धेरैजनाले चाहिँ धेरै चिज रहेछ यहाँ, अल्छी लाग्यो फर्म भर्दा भर्दै भन्नुभएको भएर हामीले यो फर्म छोटो बनाएका छौँ। यो फर्म हजुरहरू जो कक्षा लिने सहभागी हुने नै अठोट गरेर हामीसँग आउनुहुन्छ र हामीलाई दक्षिणा पठाउनुहुन्छ, उहाँहरूलाई फेरि हामीले पछि उहाँहरूको एकदमै विस्तृत रूपमा यो फर्महरू लिन्छौँ। र हालको ठेगाना हजुरले लेखिदिनुहोस्, सम्पर्क सूत्र लेख्नुहोस्, त्यसमा हजुरले वाट्सएपमा प्रयोग गर्ने नम्बर छ भने त्यसलाई छुट्टै छ भने तल लेखिदिनुहोस्। र त्यस्तै गरी हजुरको लिङ्ग कुन हो, पुरुष महिला अथवा अन्य को हुनुहुन्छ, यसरी चुज गर्नुहोस्। त्यसपछि इमेल आइडी लेख्नुहोस्। कर्मकाण्ड काण्ड अध्ययनका लागि हजुरसँग समय कति छ, 2 घन्टा 4 घन्टा होइन, अथवा कक्षाको लागि मात्रै छ भने कक्षाको लागि मात्र छ, अरू बेला समय छैन भनेर चुज गर्नुहोस्। अनि हजुरले यो प्रशिक्षणभन्दा पहिला के के पढ्नु भएको थियो, कति जान्नु भएको छ भन्ने कुरा चाहिँ यहाँ लेख्नुहोस्। धेरै जानेका व्यक्ति पढ्नुभयो भने हामीले हजुरलाई त्यही तरिकाले हामीले हजुरलाई चाहिँ विषयवस्तु प्रस्तुत गर्छौँ। त्यस्तै गरी यो सूचना हजुरले कुन माध्यमबाट प्राप्त गर्नुभयो त्यो लेख्नुहोस्। हामीलाई केही चिज भन्न मन लागेको छ, पैसा बढी छ भयो भन्न मन लागेको छ भने पनि यहाँ लेख्नु है। अनि राम्रो पढाउँदा रहेछौ भनेर भन्न मन लाग्यो भने पनि भन्नु। अब हजुरलाई के प्रतिक्रिया दिन मन लाग्छ, प्रतिक्रिया दिएर यो फर्मलाई के गर्ने नि, सबमिट गर्ने। अब यहाँ सबै चिज भरिसकेर सबमिट हुन्छ, अहिले नभरेको हुनाले सबमिट भएको छैन। र सबमिट भइसकेपछि यो फर्म हामीले फ्याट्ट हामीले चाहिँ देख्छौँ हामीले हजुरलाई त्यो चिज। अनि त्यसपछि यति गरेर हजुरले चाहिँ के गर्नु पर्यो, यो क्युआरलाई चाहिँ एकचोटि ध्यान दिनु पर्यो कि राम्रोसँग यो क्युआरमा कतिवटा थोप्ला थोप्ला रहेछन् भनेर हेर्नु पर्यो। अनि त्यो थोप्ला थोप्ला गनेर अनि पैसा पनि पठाउनु पर्यो। अनि त्यसपछि फ्याट्ट हामीलाई त्यसको स्लिप र वाट्सएप नम्बरमा पठाउनु भयो भने यो माथिको यो 9844 80 23 23 यो नम्बरमा पठाउनु भयो भने हजुरको स्थान सुरक्षित हुन्छ। स्थान सुरक्षित भइसकेपछि हजुरले अनि त्यसपछि फटाफट भोलिदेखि निरन्तर रूपमा जोडिएर कर्मकाण्डका यी विशेष विधिहरू, मन्त्रहरू, श्लोकहरू पढ्न उच्चारण गर्न सक्नुहुन्छ। अनि त्यसपछि 6 महिनामा दक्ष कर्मकाण्डले गुरु बन्न सक्नुहुन्छ। र अब कति बन्न सकिँदो रहेछ, सकिँदो रहन्छ, यी सबै कुराहरू हजुरले आफूले मूल्याङ्कन गर्ने कुरा हो। र हामीले गर्ने मेहनत परिश्रम हामीले के कति गर्न सक्छौँ, हामीले हिजोको कक्षामा र आजको कक्षामा हजुरहरूलाई जानकारी दियौँ। र यो जानकारीमूलक आजको यो बसाइसँगै हजुरहरूबाट म प्रार्थना गरेर बिदा हुन्छु। त्यसपछि अनौपचारिक रूपमा हामी केही समय, थोरै समय हजुरहरूसँग हजुरहरूका केही जिज्ञासाहरू छन् भने जिज्ञासाहरू मेटेर हामी आजको यो बसाइबाट बिदा हुन्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
यस्तो प्रकारले कर्मकाण्ड पढ्न मन लागेका सबैको बिचमा आएका बाधा व्यवधान सबै चिज शान्त हुन् र निरन्तर ढुक्कसँगले कर्मकाण्ड पढ्न मन लागोस् र राम्रो गुरु बन्न मन लागोस्। यही शुभकामना शुभ आशयका साथ म आजको यो बसाइबाट बिदा हुन्छु। हस्त नमस्कार, जय श्री।